Good morning DXN.
मलाई एकदमै महत्त्वपूर्ण तरिकाले, एकदमै महल्लो पूर्ण तरिकाले एकदमै मेरो जुन बढाइ चढाइ गरेर मलाई एकदमै इन्भाइट गर्नुभएको छ र समय दिनुभएको छ। Thank you so much हजुरमाथि। र जुन आजको यस मिटिङमा यसरी मलाई आमन्त्रण गर्नुभएको छ, यहाँहरूप्रति सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। संसारभरिबाट कोही रोगले नमरुन्, कोही भोकले नतडपिउन्, कोही बेरोजगारीले नभौतारिउन्, सबैजना स्वस्थ बनुन्, स्वस्थ र समृद्धिको ढोका खोलुन् भन्ने महान उद्देश्यका साथ डिएक्सन जस्तो कम्पनी र पवित्र प्लेटफर्म तयार गरिदिने नै यस युगको जिउँदो भगवान् डाक्टर लिम सिजमप्रति पनि हार्दिक नमन गर्दछु भने र मलाई यस जुम मिटिङमा आमन्त्रण गरिदिनु ने यस होल इन्टायर टिम हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण सर मिस म्याडमहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। मैले सबैको नाम लिन मैले असमर्थ भएँ, यहाँ धेरैजनाहरू हुनुहुन्छ, तसर्थ पनि यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु भने र यस जुम मिटिङमा देश विदेशबाट जति पनि उपस्थित हुनुभएको छ जीवन तथा स्वास्थ्यप्रेमी सम्पूर्ण सर मिस म्याडमहरूमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। म रामचरण कुमार, जन्मघर विद्युत 5 नुवाकोट, पेसाले प्रेरकवक्ता र योभन्दा अगाडि चाहिँ 20.5 वर्षसम्म नेपाल प्रहरीमा बिताएँ। जनताको जीवनको सुरक्षा, सवारी सुचारूकरण, दुर्घटना न्यूनीकरण भनेर खटिने मान्छे। आज विगत 5 वर्षदेखि चाहिँ म डिएक्सनको यात्रामा आरजिएल खानुहोस्, स्वस्थ बन्नुहोस् अथवा पिउनुहोस् हजुर डिएक्सन कफी, स्वस्थसँगै बन्नुहोस् है निरोगी भनेर हिँडिरहेको छु भने अनि यो यात्रामा साँच्चैकै एकदमै अनमोल मैले जुन स्वास्थ्य उपहार पाएको छु भने र धेरै व्यक्तिहरूलाई चाहिँ एउटा स्वास्थ्य बन्ने सल्लाह दिँदै हिँड्दै गर्दाखेरि लगभग हस्पिटलबाट त्यागेका जुन 5जना बिरामी र कोरोनाको टाइममा जुन 6जना चाहिँ एकदमै क्रोनिक अवस्थामा उहाँहरूलाई पनि हस्पिटलले त्यागेको अवस्था नै थियो, त्यस्तो अवस्था पनि निको भएको छ। त्यसैले गर्दा पनि म एकदमै इन्सपायर छु र 20.5 वर्षको पिरियडमा भन्दा यो पिरियडमा चाहिँ एकदमै I am very satisfied भन्छु, म एकदमै सन्तुष्ट छु र यो यात्राले धेरैजनालाई एउटा जीवन परिवर्तन गर्ने बाटोमा डोर्याउँदाखेरि एकदमै खुसी लाग्छ र गौरव लाग्छ। र यो यात्रामा आज म एउटा कविता मार्फत नै अगाडि बढ्न चाहन्छु र त्योभन्दा अगाडि मलाई स्ल्याट उदाउँदो सूर्य सकारात्मक सोच, उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य समृद्धि खुसी र स्वतन्त्रता हामी सबैको खोज, स्वास्थ्य समृद्धि खुसी र स्वतन्त्रता हामी सबैको खोज। संसारको जडीबुटीको राजा डिएक्सन गानोडर्मा, संसारको जडीबुटीको राजा डिएक्सन गानोडर्मा पुर्याउनु पर्छ आज सबको घर घरमा, पुर्याउनु पर्छ आज सबको घर घरमा। रोगीलाई निरोगी बनाउन, रोगीलाई निरोगी बनाउन, निरोगीलाई सधैँ स्वस्थ राख्न, निरोगीलाई सधैँ स्वस्थ राख्न अनि बेरोजगारीलाई रोजगारी बनाएर, अनि बेरोजगारीलाई रोजगारी बनाएर स्वास्थ्य समृद्धि खुसी दिलाउन, स्वास्थ्य समृद्धि खुसी दिलाउन। साँच्चीकै अहिलेको पिरियडमा साँच्चीकै तपाईँ हामी यस्तो पिरियडमा छौँ कि अहिले हामीले न त लेफ्ट न त राइट, यदि हामीले आफ्नो स्वास्थ्यप्रति आफ्नो भविष्यप्रति यदि साँच्चीकै गम्भीर नहुने भयो भने, हामीले सोच विचार नगर्ने हो भने अब हाम्रो जीवन धेरैभन्दा धेरै क्रिटिकल अवस्थामा पुग्ने अवस्था छ। त्यसैले गर्दाखेरि अब तपाईँ हामीले भविष्यको लागि स्पष्ट फ्युचर निर्माण गर्नको लागि अहिले हामीले आजैदेखि सोच विचार गरेर अगाडि बढ्नुपर्छ। एउटा दार्शनिकले भन्नुभएको छ, हिजोको सोच नै आज हो, आजको सोच नै भोलि हो। हिजो हामीले स्पष्ट रूपमा केही सोचेनौँ, आज ठुलो खासै परिवर्तन भएन। तर आज पनि भोलिको विषयमा, भोलिको बारेमा केही नसोच्ने हो भने भोलि पनि केही परिवर्तन हुँदैन। त्यसैले गर्दाखेरि सोच त्यो एउटा शक्ति हो जसले भोलि भविष्यको अथवा भविष्यको निर्माण गर्ने अथवा जग हाल्ने काम गर्दछ र सोच एउटा जीवन विकासको सकारात्मक फुड्किलो हो, पहिलो फुड्किलो हो। त्यसैले गर्दा सोच विचार गरेर अगाडि बढ्नु नै ठुलो कुरा हो। किनकि अहिलेसम्म धेरै मान्छेहरूले भोलि भविष्यमा के बन्ने, मैले के गर्ने, म कस्तो मान्छे बन्ने, म कता जाने भन्ने कुराहरू कहिले पनि सोच्नु भएको छैन। त्यसैले अहिले मैले हरेक ठाउँमा जाने क्रममा, चाहे चोकमा होस्, चाहे दुई चारजना भेला भएको अवस्थामा होस्, मैले हरेक मान्छेहरूलाई भन्ने गर्छु र सोच विचार गर्छु। मैले यो पिरियडमा आज मैले चोक चोकमा जाँदै गर्दाखेरि के भन्छु भने, यति बेला एकैछिन मलाई ध्यान दिएर सुन्नुहोस्, तपाईँको पवित्र घर आँगनमा आएको छु, बिमारी र बेरोजगारीले चराइरहेको घाउ शान्त पार्ने मलमपट्टि लिएर आएको छु, बिमारी र बेरोजगारीले चराइरहेको घाउ शान्त पार्ने मलमपट्टि लिएर आएको छु।
हुन त यहाँहरू शिक्षित हुनुहुन्छ, सभ्य हुनुहुन्छ, आफ्नो पेसा व्यवसायमा विज्ञ पनि हुनुहुन्छ, तर स्वास्थ्यको राम्रो ख्याल नगर्दा, अर्ग्यानिक सप्लिमेन्टको बारेमा ज्ञान नहुँदा र खानपानमा ध्यान नदिँदाखेरि आज धेरैभन्दा धेरै व्यक्तिहरूको स्वास्थ्य चाहिँ गम्भीर अवस्थामा पुगिरहेको अवस्था छ। आज कैयौँ व्यक्तिहरू स्वास्थ्य समस्याकै कारणले गर्दाखेरि जीवन तहस नहस भएको अवस्था छ। छ कि छैन एकचोटि विचार गर्नुहोस् त। हो, त्यो समस्या समाधान गर्नको लागि हो त्यसरी भन्दै अगाडि बढिरहेको छु भने अनि यो पिरियडमा यो मैले जुन स्लाइड देखाएको छु र यो चाहिँ मेरो प्रहरी जीवनमा, हिजो पनि म प्रहरी जीवनमा छँदा पनि हरेक व्यक्ति चाहिँ जुन सवारी दुर्घटनाबाट बचाउनको लागि तपाईँहरू कहिल्यै पनि 3 जना चढ्ने, हेलमेट नलाउने, सवारी साधनमा ओभरलोड बोक्ने अनि सवारी साधनमा नम्बर प्लेटहरू नराख्ने यदि गर्नुभयो भने त्यो चाहिँ ट्राफिक रुल्स ब्रेक अन्तर्गत मैले पनिसमेन्ट गर्नुपर्ने हुन्छ।
Excuse me, excuse me.
र त्योभन्दा ठुलो सजाय चाहिँ कुनै पनि दुर्घटना हुँदाखेरि तपाईँहरूको आफ्नो ज्यान जाने सम्भावना हुन्छ, आफ्नो घर परिवार चिलबिचिल हुने सम्भावना हुन्छ र एउटा समाजलाई ठुलो क्षति हुन्छ भने एउटा राष्ट्रलाई पनि अपूर्णीय क्षति हुन पुग्छ। हो, त्यो अवस्थामा तपाईँहरू एकदम सही सलामत रमा गाडी चलाउनु पर्ने हुन्छ र तपाईँहरूले जहिले पनि सवारी साधन चढ्दाखेरि र झर्दाखेरि आफ्नो सामानको ख्याल गर्नुपर्ने हुन्छ। सवारी साधन चढेर तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने चढ्नुभन्दा अगाडि आफू चढ्ने सवारी साधनको जहिले पनि नम्बर टिप्नुहोला, स्टाफको मोबाइल नम्बर लिनुहोला, किनकि कहिलेकाहीँ सवारी साधनहरूको नम्बर के अरे सामान छुट्न सक्छ, सवारी साधनमा सामान छुट्न सक्छ, कहिलेकाहीँ आफू दिसा पिसाब गर्न जाँदा गाडी छुट्न सक्छ। हो, यदि तपाईँले आफू चढ्न साथ गाडी नम्बर टिप्नुभयो अथवा मोबाइल नम्बर लिनुभयो भने तपाईँलाई धेरै सहज हुन्छ है भनेर भन्ने गर्थेँ भने अनि हरेक ठाउँहरूमा चाहिँ पर्चा पम्फलेट बाँडेर पनि मैले एउटा जागरण मान्छेलाई चेतना जगाउने काम चाहिँ गर्ने गर्थेँ। त्यसैले गर्दाखेरि पनि हिजो पनि त्यो अवस्था थियो भने आज पनि त्यही अवस्थामा हिँडेको छु। हिजो एउटा लाइसेन्स के अरे राइफल बोकेर अवस्था हिँड्यो भने, बन्दुक गोली बारुद बोकेर हिँड्यो 6 वर्षसम्म भने, अनि 14 वर्ष चाहिँ मैले कलम अथवा लाइसेन्स बिलबुकको लागि ट्राफिक प्रहरीमा रहेर सेतो टोपी लाएर काम गरेँ र त्यो पिरियडमा गरेको यो एउटा सानो क्षण मैले हजुरहरूमाझ राखेँ। र अहिले चाहिँ पिउनुहोस् हजुर डिएक्सन कफी, फाल्छ रोग बनाउँछन् निरोगी। डिएक्सनको टुथपेस्टमा जादु छ, नाम चाहिँ एक छ, काम चाहिँ नै धेरै छ भनेर हिँडिरहेको छु। साँच्चीकै यो अवस्थाले धेरै मान्छेकोमा परिवर्तन चाहिँ लिएर आउन सफल भएको छु। तसर्थ म अगाडि बढ्न चाहन्छु। सरहरूले हल्का कोर्नु भएको छ, यसलाई राम्रो मानेर कोर्नुभयो कि नराम्रो मानेर कोर्नुभयो अथवा त्यसको लागि thank you so much भन्न चाहन्छु। र अब हामी वर्तमानमा कस्तो अवस्थामा हामी बाँचिरहेका छौँ त भन्ने कुराहरू म यहाँ हजुरलाई स्पष्ट राख्न चाहन्छु। यहाँ वर्तमानमा मानिसहरू 3वटा रोगले चाहिँ विक्षिप्त भइरहेका छन्। के त भन्दाखेरि पहिला आर्थिक रोग, अनि दोस्रो शारीरिक रोग र तेस्रो चाहिँ समय नहुने रोग। आज धेरैभन्दा के छ, पहिलो आर्थिक रोग। आज धेरै पढेर जागिर खाएर वा परम्परागत व्यापार व्यवसाय गरेर पैसा कमाउने भन्दा पनि पैसा आइराख्ने सिस्टम बनाउनु पर्छ भनेर भनेको छु। किन त भन्दा यदि आर्थिक रोग समाधान गर्नको लागि अब तपाईँ हामी पहिलाको जस्तो काम गरेर व्यापार व्यवसाय गरेर जागिर खाएर अब हाम्रो लाइफ चाहिँ सुरक्षित हुँदैन, हामी सुरक्षित जीवन जिउन सक्दैनौँ। त्यसैले गर्दाखेरि युग सुहाउँदो व्यवसाय गर्नुपर्छ। त्यसको लागि चाहिँ डिएक्सन डाइरेक्ट सेलिङ उपयुक्त छ, किनकि यसले हामीलाई बसी खाने पेन्सन दिन्छ अथवा आफ्नो अनुष्ठान पैसाबाट आउने बाटो हुन्छ र यसबाट चाहिँ हामीले एक्स्ट्रा इन्कम, अनलिमिटेड इन्कम र ग्लोबलाइज इन्कम आम्दानी गर्न सक्छौँ, जसले हाम्रो जीवन चाहिँ सुरक्षा गर्न सक्छ। अनिमा त्यसले हामीले जीवनभर आत्मनिर्भर भएर बस्न सक्छौँ भन्ने कुरोमा मैले यहाँ मार्गदर्शन गरेको छु। त्यस्तै गरी दोस्रो छ शारीरिक रोग। आज धेरैभन्दा धेरै व्यक्तिहरू स्वास्थ्य समस्यामा र गुज्रिरहेका छन्। अहिलेको खानामा विषादी छ, हावापानीमा प्रदूषण छ, जीवनशैली अस्तव्यस्त छ। हो, त्यसले गर्दाखेरि चाहिँ भन्दा मान्छेलाई रोग लाग्ने कारण दिन प्रतिदिन बढिरहेको छ। त्यसले गर्दाखेरि खानाको माध्यमद्वारा लागेको रोगलाई खानाकै माध्यमबाट नियन्त्रण गर्ने उपाय नखोज्ने हो भने अब कोही पनि जीवनभर स्वस्थ रहन सक्ने अवस्था छैन। अनि अहिले हामीले मुठी कसेर स्वास्थ्य गुमाएर कमाएको धन चाहिँ अनि स्वास्थ्य उपचारमै सकिने अवस्था छ। तपाईँ हामीले देखिरहेका छौँ, किनकि मुठी कसेर स्वास्थ्य गुमाएर कमाएको धन आज स्वास्थ्य उपचारमा नसकेर हिजो पुर्खौली सम्पत्ति पनि बेचिरहेको अवस्था छ भने अहिले पुर्खौली सम्पत्ति पनि सकेर चन्दाको जिन्दगी धेरै मान्छेहरूले बाँचिराख्नु भएको छ। हो, त्यो अवस्थाबाट बच्नको लागि पनि हामीले डिएक्सन रोक्नुपर्नेछ। अर्को कुरा छ समय नहुने रोग। कुनै पनि समयमा कुन समयमा के गर्ने भन्ने योजना बनाएर काम नगर्ने हो भने जीवनमा ठुलोभन्दा ठुलो सफलता हात पार्न कहिले पनि सक्दैनौँ।
र प्यासिभ इन्कमको बारेमा राम्रोसँग बुझेर अनुसरण नगर्दा डाक्टर, इन्जिनियर, अब ठुल्ठुला व्यवसायीहरू पनि के छ त भन्दा यो समस्याबाट चाहिँ गुज्रिरहेको अवस्था छ। आज हामीले डाक्टरलाई देख्न सक्छौँ, इन्जिनियरलाई देख्न सक्छौँ, जो कसै पनि एउटा स्थापित व्यवसायीहरूलाई हेर्ने हो भने पनि उहाँहरूसँग समय नहुने रोग छ। किन त भन्दा उहाँहरूले काम गर्दा पैसा हुने, काम नगर्दा पैसा नहुने अवस्थामा हुनुहुन्छ। अनि त्यसले गर्दा कहिले पनि लाइफ सुरक्षित हुँदैन भने अनि समय उहाँहरूले स्वतन्त्र भएर कहिले पनि हिँड्न सक्नुभएको अवस्था छैन। हो, यो कारणले गर्दाखेरि अब हामीलाई यो जीवनमा आएको तिनवटै रोगलाई न्यूनीकरण गर्नको लागि चाहिँ अब तपाईँ हामी सबैले डाइरेक्ट सेलिङ डिएक्सन चाहिँ रोज्नुपर्ने अवस्था छ। त्यसको लागि मैले अभिजायर गरेँ। अनि अब तपाईँको सबैभन्दा नजिकको साथी को हो त भनेर हामीले सोध्यौँ भने आज धेरै व्यक्तिहरूले के भन्नुहुन्छ भने कोहीले श्रीमान भन्छन्, कोहीले श्रीमती भन्नुहुन्छ, कोहीले आमा भन्नुहुन्छ, कोहीले बुवा भन्नुहुन्छ, कोहीले छोराछोरी अथवा यसरी चाहिँ जानुहुन्छ। तर तपाईँ हामी सबैको सबैभन्दा नजिकको साथी भनेको चाहिँ यही हाम्रो शरीरभित्रका भाइटल अङ्गहरू हुन्। यो अङ्गहरूलाई हामीले कहिल्यै पनि साथ छोडेर जान सक्दैनौँ। यदि साथ छोड्ने हो भने त के हुन्छ, हाम्रो जीवन समाप्त हुन जान्छ। त्यो हो। अब हामीले बचाउनको लागि, यो अङ्गहरूलाई बचाउनको लागि चाहिँ हामीले अहिले एकदमै सोच्नुपर्छ। यही अङ्गहरू चाहिँ हाम्रो नजिकका साथी हुन्, किनकि हामीले देखिरहेका छौँ, अहिले भोगिरहेका छौँ। यदि हामी अहिलेको परिवेशमा हाम्रो नजिकको साथी भनेका चाहे श्रीमान श्रीमती हुन्, श्रीमान श्रीमतीले पनि अहिलेको परिवेशमा किन एकदमै राम्रोसँग सेवा सद्भाव गर्न सक्नुहुन्न भन्दाखेरि आज धेरै मान्छेको चाहिँ प्यासिभ इन्कमको जुन एउटा आफ्नो अनुसार पैसा आउने बाटो बनाउनु भएको छैन। अनि एक्टिभ इन्कम अथवा प्रत्यक्ष जुन काम गरेको दिन पैसा हुने, काम नगरेको नदिन पैसा नहुने त्यो अवस्थामा हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि एक दिन हेर्न सक्नुहुन्छ, दुई दिन हेर्न सक्नुहुन्छ, एक महिना हेर्नुहुन्छ, दुई महिना हेर्नुहुन्छ, 3 महिना, करिब 3 महिनापछि अनि त्यो बिरामी चाहिँ एकदम बोझ बन्न जान्छ। किन त भन्दा मेरो आफ्नै नजिकको भए पनि त्यति बेला अब सधैँ बिरामीको स्याहार गरेर बस्ने हो भने यतातिर खान पाइँदैन, झन् अनि बिरामी स्वास्थ्य उपचार गर्ने पैसा आम्दानी हुँदैन। अनि त्यसले गर्दाखेरि पनि बिरामीलाई घरमा बिस्याहार छोडेर हामी हिँड्नुपर्ने अवस्था हुन्छ। हो, त्यसैले गर्दाखेरि अब तपाईँ हामीले यो अवस्थामा साँच्चीकै हाम्रो अङ्गहरू बचाउने कि नबचाउने त, हाम्रो नजिकको साथीहरूलाई बचाउने कि नबचाउने त, सुरक्षित राख्ने कि नराख्ने त भनेर यति बेला चाहिँ हामीले सोच विचार गर्न एकदमै महत्त्वपूर्ण छ। नत्र भने त अहिले हामीले देखिरहेका छौँ नि, अन्त कतिपय अवस्थामा जस्तै श्रीमती कमजोर हुँदाखेरि श्रीमानले साथ छोड्नु भएको छ, अर्कोतिर लाग्नुभएको छ, अनि श्रीमान कमजोर हुँदा श्रीमतीले साथ छोड्नु भएको छ, अनि बुढेसकालमा छोराछोरीले बाबुआमालाई बिस्याहार बनाएर छोडेका अवस्था छन्। कतिपय अवस्थामा बाटोमा लगेर छोडिदिने अथवा दोबाटोमा छोडिदिने, धर्मशालामा लगेर छोडिदिने, विभिन्न घटना परिघटना हामीले देखिरहेका छौँ। यो किन त भन्दाखेरि आज रेगुलर आफ्नो अनुमति नै पैसा आउने बाटो नबनाउनाले, सिस्टम नबनाएको कारणले गर्दाखेरि लाइफ असुरक्षित भएर र खाना लाउनको लागि पनि मजबुरी भएर अनि पुर्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो अप्रिय घटनाहरू घटेका छन्। भनेपछि अब यो अवस्थाबाट बचाउनको लागि सबैभन्दा नजिकको साथी हाम्रो भाइटल अङ्गहरू छन्, दिमाग, फोक्सो अनि कलेजो, त्यसपछि जुन एउटा ठुलो आन्द्रा, अनि त्यसपछि पिसाब थैली, मृगौला, अनि डुओडेनम, ठुलो आन्द्रा र हर्ट, यी हाम्रा अङ्गहरू हुन्। यही अङ्गहरूलाई चाहिँ हाम्रो नजिकको साथी हुन्। यसलाई बचाउनको लागि अब हामीले दिन प्रतिदिन चाहिँ एकदम सचेत भएर अगाडि बढ्नु पर्दछ। अब यहाँ रोग नलाग्नु अथवा रोग निरोगी हुनु भनेको पैसा बच्नु हो, त्यो मात्रै होइन, शरीरको जीवन के अरे खुसीको जीवन पनि पाउनु हो। आज जति मान्छे रोग नलागेको मान्छे खुसी छन्, त्यति रोग लागेको मान्छे खुसी हुँदैन। जति आज जति मान्छे जुन बरु धन पनि नभएको, ऋण पनि नभएको मान्छे बरु जति खुसी छ, त्यति ऋण भएको मान्छे पनि खुसी भएको देखिँदैन। किन त भन्दाखेरि अहिलेको परिवेशमा आर्थिक समस्याले यति जकडेको छ, हेर्दाखेरि एकदमै ठुला महलमा बसेको देखिन्छ, चिल्ला गाडीमा बसेको देखिन्छ, गरगहना झपिझपक्क लगाएको देखिन्छ, तर पनि उहाँको मनमा खुसी छैन। किन त भन्दाखेरि विभिन्न किसिमका प्रब्लमहरूले गर्दाखेरि हो। कतिलाई स्वास्थ्य समस्या छ, कतिलाई आर्थिक समस्या छ, विभिन्न ऋणहरू छन् हो। त्यसले गर्दाखेरि पनि मान्छे खुसी रहेको अवस्था छैन भने अब तपाईँ हामी सबैले बचाउनु पर्ने पहिला चाहिँ स्वास्थ्य हो। स्वास्थ्य बचायो भने भनिन्छ नि, स्वास्थ्य राम्रो बलियो मजबुत भयो भने हामी गिट्टी कुटेर अथवा लेबर मजदुरी गरेर पनि खान सक्छौँ। तर स्वास्थ्य गतिलो भएन भने हामी कहिले पनि के छ त, हामीले एउटा आफूलाई आत्मनिर्भर भएर बस्न सक्दैनौँ भनेर भनिन्छ। त्यसैले गर्दाखेरि निरोगी हुनु सबभन्दा ठुलो कुरो हो। अब यहाँ सफल र धनी बन्न स्वस्थ शरीर र स्वस्थ दिमाग चाहिन्छ। तर अहिले प्राय मानिसहरू के छ त भन्दा सस्तोमा स्वास्थ्य गुमाएर महँगो उपचार किन्न कुदिरहेका छन् अनि कमाएकोले नपुगेर पुर्खौली सम्पत्ति पनि स्वास्थ्य उपचारमा सकिरहेका छन्। आज तपाईँ हामीले प्रत्यक्ष देखिरहेका छौँ हाम्रो गाउँघरमा यो घटना तपाईँ हामी सबैले देखेको हुनाले मैले यसलाई अगाडि देखाएँ। अनि अब अहिले मानिस सबै रोगको पूर्वावस्थामा छन्, अङ्गैपछि धेरै रोग लाग्ने सम्भावना चाहिँ दिन प्रतिदिन बढिरहेको छ। किन त मैले अघि पनि भने, फेरि अहिले पनि भन्छु, अहिले सबैजनालाई हेर्ने भने यदि स्वास्थ्यप्रति सचेत नहुने भने हामीले स्वास्थ्यका चारवटा पिलर भन्छु मैले मेरो उसमा चाहिँ शुद्ध खाना, सकारात्मक सोच, ध्यान र व्यायाम, यदि चारवटा मान्छेले कन्टिन्युटी नगर्ने हो भने पक्कै पनि अबको केही वर्ष पछाडि मान्छेलाई गम्भीरभन्दा गम्भीर समस्या आउँछ। किन भन्दा अङ्गै पछि धेरै रोग लागिसकेपछि मान्छेलाई जिउन एकदमै गाह्रो हुन्छ। अहिले देखेका छौँ, अहिले मान्छे बच्चा जन्मिँदै आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ। अनि 6-7 महिनाको दुधे बालबालिकालाई आज के छ भन्दा निमोनियाले सताएको छ, अनि बाफ लाउन लान परेको छ। अनि त्यस्तै गरी के छ त भन्दा 9-10 वर्षको पिरियडमै दाँत किराले खाएर अथवा विभिन्न पेटको समस्याले एकदमै क्रिटिकल बनाएको छ। त्यस्तै गरी 16-17 वर्षको उमेरमा अहिले कब्जियतको दबाई खानुपर्छ, ग्यास्ट्रिकको दबाई खानु परेको छ, पाइल्सको दबाई खानु परेको छ भने अनि 25-30 नकट्दै मान्छेलाई के छ त भन्दा सुगर र प्रेसरले गालेको छ, 40 नकट्दै थेरापीमा धाउन परेको छ। अनि कलिलै उमेरमा कसैलाई क्यान्सर भयो अरे, कतिलाई मृगौला फेल भयो अरे, कतिलाई प्रेसरले हान्यो अरे, अथवा विभिन्न किसिमका समस्याहरू हामीले देखेका छौँ। अनि तपाईँ हाम्रै घर आँगनमा दैनिक जस्तो लौ न सकेको सहयोग गर्नुहोस् भनेर चन्दा माग्न आएको पनि हामीले देखिरहेका छौँ भने सामाजिक सञ्जालभरि आजभोलि चन्दाको एउटा ट्रेनै चलिसकेको छ। हो, यो किन आयो त भन्दाखेरि यही खानपानमा ध्यान नदिँदाखेरि अनि अर्ग्यानिक सप्लिमेन्टको ज्ञान नहुँदाखेरि र भविष्यप्रति सचेत नहुँदाखेरि चाहिँ त्यो समस्या आइरहेको छ। अब पनि यसमा गम्भीर भएर नसोच्ने हो भने, चेतना नजगाउने हो भने अझ झन् धेरै विकराल बन्दै जानेछ। त्यसैले गर्दाखेरि अबको एकदम सुरक्षित बाटो भने चाहिँ डिएक्सनलाई देखेर तपाईँ हामी अगाडि बढिरहेको छौँ भने यही क्रममा हामी अगाडि बढ्दै जाँदाखेरि हाम्रो जति पनि छन्, हाम्रो चाहे नजिकको होस् चाहे टाढाको होस्, हामी जति पनि उहाँहरू ग्राहक भनेर अगाडि बढिरहेको छौँ भने उहाँलाई यो कुरा हामीले दर्शाउन एकदमै जरुरी छ। अब आजको मूल सवाल, कसरी स्वस्थ हुने, कहिलेसम्म स्वस्थ रहिरहने त? आज तपाईँ हामी सबैजनालाई यो कुरा एकदमै ताजा रूपमा जानकारी भइरहेको छ भने अब यही कुरा हामीले अगाडि हाम्रो ग्राहकलाई अथवा कन्ज्युमरलाई बताउने कि नबताउने त, यो कुरामा सचेत गराउने कि नगराउने त, यो हिसाबले हामीले उहाँहरूलाई ध्यान आकर्षण गर्ने कि नगर्ने भन्ने कुराहरू छ। र यसरी गऱ्यौँ भने उहाँहरूलाई धेरै कुराहरू चाहिँ आकर्षित गर्न सक्छौँ। अब आजको समयमा मानिस बिरामी हुनको कारण के छ त भन्दा विषादी। अब विषादी कहाँबाट आउँछ भन्दा खानामा, हावामा, पानीमा। अब खानामा विषादी छ अनि हावा पानीमा प्रदूषण छ। अनि अर्को कुरा मान्छे बिरामी हुनुको भन्दा प्रणाली असन्तुलन। आज खानपानमा के छ भन्दा हामीले ब्यालेन्स मिलाएर खान सकेका छैनौँ। हाम्रो शरीरलाई चाहिने भनेको क्षारीय खाना 80%, अम्लीय खाना 20%, तर हामीले त्यो ब्यालेन्स मिलाउन सकिरहेको छैनौँ। अनि त्यही ब्यालेन्स नमिल्दाखेरि के छ भन्दा हाम्रो प्रणालीमा चाहिँ हाम्रो शारीरिक अवस्था चाहिँ सन्तुलनमा तलमाथि भएको छ अथवा खटपट भएको छ। जुन खानामा ब्यालेन्स गडबड हुँदाखेरि शरीरमा खटपट आउँछ, त्यही खटपट नै हामी के छ प्रणाली असन्तुलन भन्छौँ। त्यसैको कारणले गर्दाखेरि आज स्वास्थ्य समस्या दिन प्रतिदिन बढिरहेको अवस्था छ। आज तपाईँ हामीले हाम्रो शरीरमा लाग्ने रोग विशेष गरी दुई किसिमको भनेर भन्ने गर्छु मैले। किन त भन्दा एउटा सर्ने रोग जुन ब्याक्टेरिया भाइरसको कारण लाग्छ, अर्को नसर्ने रोग। आज संसारमा सर्ने रोगले भन्दा नसर्ने रोगले चाहिँ मान्छे धेरैभन्दा धेरै मान्छे बितिरहेको अवस्था छ। आज संसारमा 98% मान्छे चाहिँ यो नसर्ने रोगबाट मृत्यु भइरहेको भनेर डब्लुएचओको डेटामा देखाइरहेको छ। किन भन्दा आज नसर्ने रोगहरू जस्तै sugar, pressure, gastric, cholesterol, migraine, नसा एवं हार्ट एट्याक यो सर्दैन। तर यो रोग किन निस्किन्छ भन्दा प्रणाली असन्तुलनको कारणले गर्दा हुन्छ। हो, त्यही प्रणाली असन्तुलनलाई सन्तुलन मिलाउनको लागि चाहिँ हामीले डिएक्सनबाट उत्पादित प्रडक्टहरू नम्बर 1 रहेको छ। यही कुरा चाहिँ हामीले जगजाहेर भएको हुनाले यही कुरा चाहिँ हामीले उहाँ ग्राहकहरूलाई दर्शाउने हो, चिनाउने हो र बुझाउने हो। कुरा। अब अहिले हामीले सेवन गर्ने हावापानी, खाना, जीवनशैली कस्तो छ त भन्दा हावा पुरै प्रदूषण छ। आज कल कारखानाबाट निस्केको अनि त्यसपछि यातायातबाट निस्केको हावा चाहिँ के छ, पल्युसन छ। पानी हामीले हेर्दाखेरि बोतलको भन्ने पनि बोतलको पानीमा पनि विभिन्न किसिमका केमिकल राखिएको अनि त्यो डेट एक्सपायर भएको त्यो पानीमा पनि खराबीले गर्दाखेरि त्यो अवस्था छ भने खानामा त्यस्तो छ। र अर्को के छ, लाइफस्टाइल। आज हामी स्वादको लागि के अरे स्वास्थ्यको लागि खाइरहेका छैनौँ, स्वादको लागि चाहिँ हिँडिरहेका छौँ। हामीलाई किन त भन्दा हामी स्वादको पछाडि कुदिरहेका छौँ हो। अनि त्यही स्वादले गर्दाखेरि आज जीवन ध्वस्त भएको अवस्था छ। अब हामीले खाने खाना यसरी चाहे अन्नपात होस्, चाहे फलफुल होस्, चाहे सागसब्जी होस्, कुनै पनि अवस्थामा हामीले यसरी केमिकल राखिरहेका छौँ। यही केमिकलको कारणले गर्दाखेरि हाम्रो शरीर चाहिँ ध्वस्त भइरहेको अवस्था छ। आज we don't eat required quality, eating too much quantity. के आज हामीले हाम्रो स्वास्थ्यको लागि क्वालिटी रोजेका छैनौँ, हामीले एकदमै अत्याधिक रूपमा क्वान्टिटीयुक्त खाना अथवा जतिसक्दो मिठो पाएपछि हामी जति पनि खाने र त्यही खाएको खाना चाहिँ के छ, विष बनिरहेको छ, हाम्रो शरीर बिगारिरहेको अवस्था छ। हामीलाई यस्तो खाना चाहिँ एकदमै प्रिय लाग्छ। आज किन त भन्दा ओइली हामीलाई त्यो तैले खाना, त्यसपछि स्पाइसी मसलेदार खाना अनि क्यानेड प्याकेट खाना। आज जहाँ जाँदा पनि जुनसुकै अवस्था पनि हामीलाई छिटो छरितो के छ त भन्दा प्याकिङ गरेको खानाहरू चाहिन्छ। अनि त्यही खानाले गर्दाखेरि भन्दा स्वास्थ्य अवस्था गम्भीर अवस्थामा गएको छ। अब त्यो कसरी बिग्रेको छ भनेको चाहिँ हामी पिक्चर मार्फत नै अगाडि बढ्नेछौँ। हो, आज यो अवस्थामा छन्, आज हरेक मान्छेहरू तनावमा छन्, चाहे घरमा होस्, चाहे कार्यालयमा होस्, चाहे बाटामा होस्, जहाँ जाँदा पनि के छ त भन्दा स्ट्रेसमा छन्, तनावमा छन्। उहाँहरू आफ्नो स्टाफप्रति, घर परिवारप्रति के छ एकदम रुष्ट छन् र त्यो के छ भन्दा अघिको खानाको कारणले गर्दाखेरि यो अवस्थामा हामी गुज्रिरहेका छौँ। अर्को कुरा, यसरी दिन प्रतिदिन हाम्रो स्वास्थ्य समस्या चाहिँ गम्भीर बनिरहेको अवस्था छ। फास्ट डिपोजिट एकदमै मोटोपन बढिरहेको छ, कोलेस्ट्रोल, त्यस्तै चाहिँ क्याल्सियम डिपोजिट, हाम्रो एकदमै क्याल्सियम चाहिँ एकदम अत्याधिक अथवा जुन प्रोटिन मिनरलहरू प्रोटिन नै बढी भएर पनि हामीलाई विभिन्न समस्याहरू आएको छ। त्यस्तै कोलेस्ट्रोलको समस्या दिन प्रतिदिन बढिरहेको छ। अनि दिन प्रतिदिन यो अवस्थाले हामी बाँचिरहेका छौँ भने आज ख्याल ख्यालको टन्सिल पछि गएर क्यान्सर बनिरहेको अवस्था छ। त्यस्तै गरी अन्तत मृगौला फेल, यो अवस्थामा हामीले बाँचिरहेका छौँ। यस्तो यस्तो अवस्था चाहिँ छ। अब यो अवस्था कसरी आयो भन्ने कुरा चाहिँ यहाँ स्पष्ट रूपमा देखाउन खोजिएको छ। यहाँ बाबा र आमाको के हुन्छ, जब मिलन हुन्छ, जब त्यसपछि के हुन्छ त कोष बन्छ। अनि कोष के हुन्छ त, कोषबाट तन्तु बन्छ। अनि तन्तुको विकास हुँदै के हुन्छ, अङ्ग बन्छ। अङ्गको विकास हुँदै के हुन्छ त, प्रणाली बन्छ। प्रणालीको विकास भएर के हुन्छ त, ह्युमन बडी बन्छ। अनि सबै समस्याको जुन सबै स्वास्थ्य समस्या चाहिँ कहाँबाट सुरुवात हुन्छ भन्दा कोषबाट सुरुवात हुन्छ। आज कुनै पनि रोग एकैचोटि देखा पर्दैन, त्यसले पहिला सुरुमा कहाँ हान्छ भन्दा कोष ड्यामेज बनाउँछ। अनि कोष बिग्रिसकेपछि तन्तु बिग्रिन जान्छ, तन्तु बिग्रिएपछि अङ्ग बिग्रिन्छ। अनि अङ्गमा गए समस्या भइसकेपछि हामीलाई के हुन्छ त, पीडा हुन्छ, एकदमै अत्याधिक पीडा हुन्छ। अनि अत्याधिक पीडा भएर जब हामी छटपटाउन पुग्छौँ, जब हामी बिस्तारामा ढल्छौँ, अनि मात्र हामीले हस्पिटल सम्झिन्छौँ, धामी झाँक्री सम्झिन्छौँ अथवा जान्ने ज्योतिषहरू सम्झिन्छौँ। त्यति बेलासम्म हामीले कोही कसैलाई सम्झिँदैनौँ। अनि त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ। कतिपय बेलामा हामीले सधैँ छँदाखेरि सियोले खोप्दा डराउने मान्छे अनि पछि गएर हामी आफ्नो अङ्गै काटेर पनि फाल्न तयार हुन्छौँ, राजी हुन्छौँ। किन त भन्दाखेरि डक्टरले जब त्यति बेला जब हामी हस्पिटलमा चेक गर्न जान्छौँ, जचाउन जान्छौँ, अनि जचाउन गइसक्दाखेरि डक्टरले तपाईँको यो अङ्ग चाहिँ ड्यामेज भइसकेको छ, यो अङ्ग काटेन भने तपाईँ बाँच्न सक्नुहुन्न, अब के गर्ने भन्दाखेरि अनि हामी राजी हुन्छौँ। किन त भन्दा पहिला सियोले खोप्न डराउने मान्छे, थोरै 2 इन्ची काट्दा पनि डराउने मान्छे पछि अङ्ग काटेर फालेर पनि हामी बाँच्न राजी हुन्छौँ। हो, अब यो अवस्था नआओस् भन्नको लागि चाहिँ हामी बेलैमा सचेत भएर नै डिएक्सनको प्रोडक्टहरू खानुपर्ने हो, सप्लिमेन्ट खानुपर्ने हो। अब के अहिले मानवीय जीवनमा देखा परेका सबै समस्याहरूको समाधानको केही उपाय छ त भन्दा के तपाईँ समाधानको बारेमा जान्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अब ढिला नगरी डिएक्सनको बारेमा गहिरिएर बुझ्ने प्रयास गर्नु र सबै समस्याको समाधान यहीँबाट पाउन सकिन्छ। हो, आज तपाईँ हामी सबैजनाले चाहे आर्थिक समस्या होस्, चाहे स्वास्थ्य समस्या होस्, चाहे समय नहुने समस्या होस्, अहिलेसम्म संसारको एउटै मात्र सेक्टर हो, त्यो डिएक्सन डाइरेक्ट सेलिङ। किन त भन्दा यहाँ प्रोडक्टले मान्छेलाई आजीवन स्वस्थ बनाउँछ, सिस्टमले जीवनभर के भन्छ पैसा आम्दानीको स्रोत अथवा ढोका खुलाउँदछ र हरेक पल हरेक क्षण जब मान्छे स्वस्थ बन्छ, जब आम्दानीको स्रोत मजबुत बन्छ, अनि उसले पैसाको लागि काम गर्ने समय ऊ फ्रीमा अथवा फ्री भएर अथवा स्वतन्त्र भएर हिँड्न सक्दछ। हो, यो तिनैवटा समस्या सुरुमा पनि देखाएको थिएँ र अहिले पनि भनिरहेको छु कि यो तिनैवटा समस्या समाधान गर्ने भनेको एउटै मात्र सेक्टर हो, डिएक्सन डाइरेक्ट सेलिङ। अन्त धेरै ठाउँमा पैसा त कमाउन सकिन्छ तर स्वास्थ्य गुमिरहेको अवस्था छ। अनि हस्पिटलमा जाँदा स्वास्थ्य त केही फर्काएको अवस्था छ तर त्यहाँ पैसा सकिरहेको अवस्था छ। भनेपछि अन्त हेर्दाखेरि सबैभन्दा सेक्युरेट ठाउँ चाहिँ के छ त डाइरेक्ट सेलिङ डिएक्सन रहेको छ। हिजो मैले सुरुमा पनि भनेको थिएँ, मैले जागिर खाँदै गर्दाखेरि जुन 20.5 वर्षको पिरियडमा मैले जुन किसिमको पाउनुपर्ने थियो बेनिफिटहरू, जुन किसिमको मैले सोचेको थिएँ त्यो प्राप्त गर्न नसकेर नै आज डिएक्सन रोजेको छु। मलाई यो क्षेत्रमा सायद मेरो अपलाइनर, मलाई मेरो ग्रेट अपलाइनर अथवा मार्गदर्शक हुनुहुन्छ इडिडी अशोक कुमार गिरी सर, उहाँले मलाई डिएक्सनको बारेमा जानकारी नगराउनु भएको भए अझ पनि म जागिरमा नै रहन्थेँ, यति बेला म सही हुन्थेँ, यति बेला मेरो सबै साथीहरू सही भइरहेका छन् भनेपछि। तर मैले के भन्दा जब डिएक्सनको बारेमा बुझेँ अनि मैले डिएक्सनमा भविष्य देखेँ, किन त भन्दा जीवनभर स्वस्थ। आज मेरा साथीहरू, मैले त्यति बेला जुन जागिर खाँदै गर्दाखेरि कतिपय अवस्थामा स्वास्थ्य सम्बन्धी सचेत बनाउनको लागि उहाँहरूलाई भन्थेँ मैले, हेर साथी हो, अहिले तपाईँहरूले जसरी यो जुन स्वास्थ्यको ख्याल नगरिकन मापसे धुपसे गरिराख्नु भएको छ, मनोरञ्जनमा लागिराख्नु भएको छ, यसले गर्दाखेरि तपाईँको स्वास्थ्य चाहिँ एकदम गम्भीर अवस्थामा पुर्याउँछ, भोलि तपाईँहरूलाई अकालमै मृत्युवरण पनि गर्नुपर्ने हुन्छ है भनेर भन्दा कतिपय साथीहरूले हेरेको भावनाले हेर्नुहुन्थ्यो, तैँले नापिस भनेर भन्नुहुन्थ्यो। आज त्यही साथीहरू, आज मसँगै जागिर खाएका साथीहरू 6जनाले चाहिँ संसार छोडिसके। किन त भन्दाखेरि 4जनालाई चाहिँ प्रेसरले हानेर अनि त्यसपछि 2जना चाहिँ मृगौला फेल भएर। अनि हो यो कारणले गर्दाखेरि उहाँहरूलाई मैले यसो हेर्छु। अनि अहिले पनि म जुन एउटा यात्रामै हिँड्दै गर्दाखेरि कतिपय बेला हाइवेमा मेरो साथीहरू भेट्छु मैले, अनि कतिपय साथीहरूलाई चाहिँ के छ भन्दा 500 1000 एमजीको ट्याब्लेट खाएर बसिराख्नु भएको देख्छु मैले। अनि उहाँहरूलाई भन्छु, अझ पनि भन्छु, तपाईँहरूले ल है अझ पनि केही बिग्रेको छैन, स्वास्थ्यप्रति सचेत हुनुहोस्। यो डिएक्सनको कफी र स्पाइरुलिना मात्रै रेगुलर तपाईँले खाने बानी बसाल्नुभयो भने तपाईँ धेरै समस्याबाट वञ्चित हुन सक्नुहुन्छ, धेरै रोगहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्नुहुन्छ भन्दाखेरि अझ पनि महँगो छ भन्छन्। अनि मैले भन्छु, अनि तपाईँले खाने सुर्ती महँगो छ कि सस्तो छ कि महँगो छ भन्छु, तपाईँले पिउने चिया कफी महँगो छ कि सस्तो छ भन्छु मैले। अनि उहाँहरूको कतिपय साथीहरूको अझ पनि मापसे धुपसे गर्ने बानी छ। अनि मैले तपाईँले खाने त्यो मापसे तपाईँ दैनिक कति खानुहुन्छ यसो विचार गर्नुहोस् त, अनि त्यही पैसा यो ब्ल्याक कफीमा कति पर्छ भन्दाखेरि त्यसको हिसाब किताब गर्दाखेरि कहाँ हुन्छ भनेर भन्नुहुन्छ। तर पनि उहाँहरूको स्वास्थ्यप्रति सचेत नभएको हुनाले उहाँहरूले धेरै दुःख पाइराख्नु भएको छ। कतिपय साथी चाहिँ चेन्ज हुनुभएको छ। मसँग धेरै साथीहरू अहिले मैले धेरै जुन आर्मी प्रहरीको ब्यारेकबाट नै गएर मैले प्रेजेन्टेसन दिन गरेको छु र उहाँहरू धेरै साथीहरू सचेत भएर पनि आउनुभएको छ। तर अब मान्छे हो, उही कुन्न कुन्न पानी मुन्डो मुन्डो बुद्धि भन्छन्, सबै मान्छे एकै नासका हुँदैनन्। तैपनि हामीले सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने मान्छेहरूलाई चाहिँ हाम्रो यो यात्रामा ल्याउन सक्छौँ, जोड्न सक्छौँ र ब्रिज बनाएर काम गर्दै गर्दाखेरि धेरै व्यक्तिको जीवनमा चाहिँ हामीले उद्धार गर्न चाहिँ सक्छौँ। अब तपाईँ हामी सबैलाई यो संसारको के छ त भन्दा चमत्कारिक यो प्रोडक्ट उत्पादन गर्ने सबभन्दा संसारको ठुलो अर्ग्यानिक कृषि फर्म। आज यो कृषि फर्म आज ग्यानोडर्मा उत्पादन गर्ने संसारको अर्ग्यानिक ठुलो कृषि फर्म नभएको भए आज पनि तपाईँ हामी यसरी परिचित हुने अवस्था हुन्थेन। कि यो सबै तपाईँ हामीलाई आज चिनाउने, चिरपरिचित गराउने भनेको डिएक्सन कम्पनी रहेको छ। यही कम्पनीले उत्पादन गरेको प्रोडक्टले आज संसारभरि के छ भन्दा तहल्का पिटेको छ, सबको मनमुटुमा बस्न सफल भएको छ। अब यहाँ तपाईँहरूलाई मैले प्रस्तुत गर्न खोजेको विषय हुन त यहाँहरू सबैले देखिराख्नु भएको छ, धेरै योभन्दा अगाडि पनि प्रेजेन्टेसनहरूमा यो जुन फोटोहरू चाहिँ सो हेरिसक्नु भएको छ, तैपनि मैले फेरि रिभ्यू गर्न चाहेँ। किन त भन्दा हामी कस्तो कम्पनीमा एटेच छौँ त, कस्तो कम्पनीमा हामीले काम गरिरहेका छौँ, कस्तो कम्पनी मार्फत हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा चाहिँ यहाँ फेरि पनि रिताजगी गराउन चाहन्छु। किनकि यो स्पाइरुलिना उत्पादन गर्ने कम्पनी भयो भने अनि तपाईँ हामी साह्रै नै भाग्यमानी छौँ। अहिले नेपालमै आज हिजोसम्म हामीलाई 2 वर्ष अगाडिसम्म नेपालमा नि डिएक्सन कम्पनी आउँछ र अब कतिखेर बन्द हुन्छ, कतिखेर सिस्टम बन्द हुन्छ, अनि हिस्सा बुढी खिस्सा दारा भनेर भन्थे, कति साथीहरूले जिस्क्याउँथे, बिल्याउँथे। अनि मलाई कतिपय अवस्थामा भन्थे, हुँदा खाँदाको जागिर छोडिस्, हेरौँला तेरो डिएक्सन पनि भनेर भन्थे कतिपय साथीहरूले। तर आज म उहाँहरूको अगाडि गौरवका साथ छाती ठोकेर भन्न सक्छु, ल अहिले जहाँ मैले जागिर बिसाएँ त्यही डिएक्सन कम्पनी स्थापना भएको छ। आज हिजोसम्म संसारलाई वीर गोर्खालीको देश भनेर चिनिन्थ्यो, सगरमाथाको देश भनेर चिनिन्थ्यो, अनि गौतम बुद्धको देश भनेर चिनिन्थ्यो भने अब संसारको सबैभन्दा उत्कृष्ट सप्लिमेन्ट उत्पादन गर्ने जडीबुटीको राजा ग्यानोडर्मादेखि लिएर संसारका सम्पूर्ण जुन यार्सा गुम्बा र जति पनि जडीबुटीहरू छन् त्यो उत्पादनबाट बनेका उत्कृष्ट प्रोडक्टहरू उत्पादन गर्ने कम्पनी चाहिँ डिएक्सनमा छ र डिएक्सन कम्पनी नेपालको डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट चाहिँ विश्वमा चाहिँ उत्कृष्ट रहेको छ भनेर भन्ने दिन पनि आउँछ। र त्यति बेला साँच्चीकै एउटा गौरवले हामीले भरिपूर्ण ओतप्रोत हुनेछौँ र त्यति बेलाको झन् हाम्रो स्थिति हामी धेरै अगाडि बढिसकेको हुनेछ। मलाई यस क्षेत्रमा मार्गदर्शन गर्ने हुने ग्रेट गुरु हुनुहुन्छ अशोक कुमार गिरी सर। त्यस्तै गरी संसारका मान्छे जो आज उहाँकै दिन आज हामीले नारायण गोपालको गीतलाई हामीले जहिले पनि मनन गर्ने गर्थ्यौँ, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भनेर भन्थ्यौँ भने आज एउटा मान्छेको सोचमा आएको क्रान्तिले, रेभोल्युसनले आज कति ठुलो संसारमा रेभोल्युसन लिएर आएको छ भन्दा संसारभरिका मान्छे आज स्वस्थ अभियानमा लाग्न सिकेका छन्। किन त भन्दा यदि सायद यो डिएक्सन नआइदिएको भए अझ पनि धेरै मान्छेको अवस्था चिलबिचिल हुने थियो, अझ पनि मान्छे धेरै रोगले तडपिराखेका हुने थिए, बेरोजगारीले भौतारिराखेका हुने थिए। तर आज डिएक्सन सबैको लागि हुनुपर्छ भनेर उहाँले स्थापना गर्नुभयो, जसले कारण गर्दाखेरि आज उहाँलाई एउटा डिएक्सन कम्पनीको स्थापना गर्दै गर्दाखेरि गरिसके र त्यसको मार्केटिङ प्लान बनाउने क्रममा उहाँले जब संसारभरिका मान्छेलाई चाहिँ स्वस्थ बनाउनुपर्छ भनेर लाग्दै गर्दाखेरि र सिस्टम एउटै क्रिएट गर्नुपर्छ भनेर जब उहाँले 10जना IT इन्जिनियरहरूलाई उहाँले भन्नुभयो र मिटिङमा राखेर यो सिस्टम चाहिँ संसारभरि फैल्याउनु पर्यो, कसरी सकिन्छ भन्दाखेरि उहाँ त्यति बेला 10जना IT इन्जिनियरहरूले चाहिँ उहाँहरूलाई असमर्थ बन्नु, यो सकिँदैन, यो हुँदैन भनेर के गर्नु त उहाँ त्यो मिटिङबाट असमर्थ हुनुभयो, छोडिदिनु भयो। तर एउटा व्यक्ति जसले आज रातो च्याउ उत्पादन गर्नुभयो, त्यसको साथसाथै संसारभरिका मान्छेलाई चाहिँ सिस्टममा ढालेर सबैजनालाई फ्रीमा खुवाउन सकिन्छ भनेर सिस्टम क्रिएट गरिदिनु भयो। त्यसै कारणले गर्दाखेरि त आज हामीले यो डिएक्सन पाएका छौँ। र पैसा हुनेले किनेर खाऊ, पैसा नहुनेले चिनाएर खाऊ भनेर भन्नुभएको छ, जुन नाराले आज संसारभरि नै डिएक्सनमा उत्कृष्ट बनिरहेको छ। आज तपाईँ हामी सबैलाई एकदम उत्कृष्ट बनाउनु प्रोडक्ट के छ त भन्दा संसारको सबैभन्दा उत्कृष्ट डिएक्सन ग्यानोडर्मा, त्यस्तै गरी समुद्री लेउवाबाट बनेको स्पाइरुलिना अनि मरुन्डी सेटिफोलिया फुल जुन मरुभूमिमा पाइने, त्यस्तै गरी एलोभेरा र यार्सा गुम्बा, यही 5वटा प्रोडक्टलाई लिएर सुरुवात गरेको डिएक्सन कम्पनी आज किचनदेखि बाथरुमसम्म, शिरदेखि पाउसम्म, बिहानदेखि बेलुकासम्म सबै टोटल्ली एट the house होल्डका प्रोडक्टहरू पनि के छ त भन्दा उत्पादन गरिसकेको छ। लाउने खाने अब एकदम विभिन्न किसिमका सबै उत्पादन गरेको हुनाले अब झन् डिएक्सन संसारमै एकदमै उत्कृष्ट, यसै त उत्कृष्ट थियो भने अब सबै प्रोडक्टहरू पनि यहीँ पाउने भएको हुनाले हाम्रो दिन, हाम्रो भविष्य पनि एकदमै गोल्डनभन्दा गोल्डन चाहिँ रहनेछ। अब यो एउटा स्वर्णिम अवसर हो, किन भन्दा अहिले हामीले जुन लाउने खाने अथवा विभिन्न किसिमका प्रोडक्टहरू कहिले कुन कम्पनीबाट कहिले कुन कम्पनीबाट लिइरहेको थियौँ भने अब चाहिँ हामीले दाल चामल के अरे सरी जुन नुन तेल अचार बेसारदेखि लिएर अनि मलेसियामा आज जुन के अरे घरमा प्रयोग हुने आज वासिङ मेसिनदेखि लिएर फ्रिजहरू सबै बनिसकेको हुनाले अब ती प्रोडक्ट ती साधनहरू लिँदा हामीलाई एक त उत्कृष्ट सामान पाइने, दोस्रो कुरो पिबी पनि पाइने र केही पैसा पनि बोनस मार्फत पाइने भनेपछि त अनि यो व्यवसायले उत्कृष्ट नभएर अरू व्यवसाय हुन्छ त हामीले कल्पना पनि गर्न सक्दैनौँ। हो, त्यसैले गर्दाखेरि यो चाहिँ सबैभन्दा उत्कृष्ट रहेको छ। र अब संसारको जडीबुटीको राजा, यसलाई के भन्दा secret of the living long, यसले के भन्दा जीवनभर त्यसो त लामो समयसम्म जीवित राख्ने। त The miraculous king of the herb, जसलाई जडीबुटीको राजा भन्छ नि। अब संसारभरिको ज्ञानोडर्मा 38,000 किसिम पाइने, त्यसमा पनि 2,000 मात्रै खान योग्य र 6वटा चाहिँ मिराकुलस किङ छ भने अनि त्यही 6वटालाई चाहिँ लिएर के छ भन्दा एउटै बनाउनु भएको छ, जसको नाम ज्ञानोडर्मा। अब यसले के छ त भन्दा दिने, जसको अर्थ ज्ञानोडर्माको ऋषि, जसलाई ज्ञानोडर्मा वैज्ञानिक नेम, ऋषि जापानिज नेम, लिन्जी चाइनिज नेम भने ऋषिको अर्थ हुन्छ the king of एडप्टोजन। आज संसारमा धेरै किसिमका जडीबुटीहरू पाइन्छ, तर रातो च्याउमा मात्रै एडप्टोजन भन्ने तत्त्व पाइन्छ, जसले गर्दाखेरि हाम्रो शरीरको सन्तुलन मिलाउने चाहिँ काम गर्दछ। अनि नो टक्सिन के अरे no toxin no side effects, यसको कुनै न त विषादी छ न त साइड इफेक्ट छ, ओन्ली के छ न प्लङ युज लामो आयु दिन्छ भने। अनि अर्को छ नर्मल त हाम्रो होल बडीलाई चाहिँ नर्मल फङ्सन बनाउनु छ भने अनि पार्टिसिपेट फर एनी डिजिज, यो चाहिँ स्पेसिफिक फर एनी डिजिज, न त यो त कुनै रोगको लागि यसले सिफारिस गर्छ न त कुनै अङ्गको लागि, यो चाहिँ होल बडीको लागि उपयुक्त रहेको छ, जसले गर्दा भन्दा हाम्रो शरीरलाई भएका जति पनि विषादी छ, विषादी र विषादीले बिगारेका कोशिकाहरूलाई चाहिँ बाहिर फाल्ने र शरीरलाई लामो समयसम्म स्वस्थ राख्ने काम गर्छ, जुन चाहिँ हामीले देखेको छौँ भने। अर्को यो वर्ल्ड स्टोरको जुन एउटा संसारको आज कुनै पनि प्रोडक्टहरू उत्पादन गरिसकेपछि त्यसलाई सर्टिफाई गर्ने विभिन्न रिसर्च कम्पनीहरू रहेको छ र त्यो रिसर्चर कम्पनीहरूले यो स्वास्थ्यको लागि उपयुक्त छ, यो प्रयोग गर्न लायकको छ भने मात्रै हामीले प्रयोग गर्न मिल्छ भने, र यदि त्यो कम्पनीहरूले रिसर्चर संस्थाहरूले यसलाई एभोइड गरिदियो भने अथवा मिल्दैन भन्यो भने प्रयोग गर्न पाइँदैन। तर यी संसारका सर्वोत्कृष्ट संस्थाहरूले के छ त डिएक्सन कम्पनीको सप्लिमेन्टहरूलाई यो चाहिँ स्वास्थ्यको लागि एकदमै उपयुक्त छ, हानिकारक छैन अथवा हार्मफुल छैन भनेर चाहिँ घोषणा गरेको छ भने। र अब डिएक्सन कम्पनीले उत्पादन गरेको सबैभन्दा उत्कृष्ट के अरे मास्टर प्रोडक्ट, जसलाई ऋषि गानो अथवा आरजी भनेर भन्छौँ, यो चाहिँ 90 दिनको च्याउको धुल माइसिलिन पाउडर हो। यसले हाम्रो शरीरमा जति पनि विषादी छ, विषादीले बिगारेका कोशिकाहरू छन्, यसलाई चाहिँ यसले निर्विषीकरण अथवा निर्मूलीकरण अथवा यसलाई शरीरबाट रिमुभ गर्ने काम, डिलिट गर्ने काम चाहिँ गर्दछ। किन त भन्दा हाम्रो शरीरमा ती त्यस्ता खराब तत्त्वहरूलाई यसले रहने अधिकार दिँदैन, रहनलाई छुट दिँदैन, यसलाई सफाइ गर्ने काम गर्छ। अर्को छ 90 दिनको के अरे 14 दिनको माइसिलिन पाउडर, जसले चाहिँ जसमा प्रोटिन, मिनरल, भिटामिन पाइन्छ, यसले कोषहरूको निर्माण गर्ने काम गर्दछ। र यो दुईटा चाहिँ हामीले जोडीमा जुन ज्ञानोथेरापीको डोज अनुसार पहिलो हप्ता एक एक क्याप्सुल, दोस्रो हप्ता दुई दुई क्याप्सुल, तेस्रो हप्ता तिन तिन क्याप्सुल, त्यसरी चाहिँ ज्ञानोथेरापीको डोज मेन्टेनेन्स गर्दा खाने हो। र यसरी खाँदै जाँदाखेरि यदि कोही रोग विशेषमा खाँदैछ भने जब यसले चाहिँ शरीरमा प्रभाव पार्न थाल्छ अथवा यसले शरीरहरूमा प्रतिक्रिया जनाउँछ, कुनै पनि रोग छ भने रोग त्यति बेला खाँदै जाँदाखेरि अनि हामीले के छ एकदमै सम्झाउन बुझाउनु पर्ने चाहिँ त्यति बेला रहेको छ। यदि त्यति बेला हामीले सम्झाउन बुझाउन सकेनौँ भने, आफू समेत हुन सकेनौँ भने अनि सधैँको लागि रिएक्सन बेठिक रहन्छ र बेठिक हुनेछ अथवा साइड इफेक्ट गर्यो यसले काम गर्दैन भनेर के छ त नकारात्मक भावना जगाउने काम चाहिँ हुन्छ। र यति किन भन्दा मान्छेलाई के सोध्छन् भने यसले साइड इफेक्ट गर्यो भनेर सोध्छन्, यसले चाहिँ सकारात्मक प्रतिक्रिया दियो, पोजिटिभ इन्सुरेन्स, यसले मेरो शरीरमा काम गर्दैछ, अब काम गर्न थाल्यो, म खुसी हुनुपर्छ भनेर नसोचेर झन् के भन्छ उल्टो नकारात्मक सोच्ने कारणले गर्दाखेरि अझ धेरैभन्दा धेरै व्यक्तिहरूले डिएक्सनको प्रोडक्टहरूप्रति नकारात्मक भावना राखेको, खान छोडेको अवस्था चाहिँ छ। हो, किन त भन्दा यो बेलामा चाहिँ हामी जसले हामीले प्रयोग गराउँदैछौँ, गराउँदाखेरि उहाँहरूलाई राम्रोसँग बुझाउन नसकेको कारणले त्यो अवस्था आउँछ। र यो प्रोडक्ट चाहिँ खाँदै जाँदाखेरि जो कसैले पनि यदि शरीरमा रोग छ भने केही समय प्रतिक्रिया देखाउँछ, छैन भने देखाउँदैन। र स्वस्थ व्यक्तिले दैनिक हामीले एक एक क्याप्सुल अथवा दुई दुई क्याप्सुल खायौँ भने पनि हाम्रो शरीरमा प्रवेश गर्न लागेका विभिन्न रोगहरूलाई यसले प्रिभेन्सन गर्छ अथवा छेकबार गर्छ भने जो मान्छेले यदि रोग विशेषमा खाँदैछ भने यसको चाहिँ डोज बढाउँदै जानुपर्छ र यदि बढाउँदै जाँदाखेरि जुन बिन्दुमा, जस्तै उदाहरणको लागि हामीले 4-4 क्याप्सुल खाँदै गर्छौँ, 5-5 क्याप्सुल खाँदै गयौँ, 6-6 क्याप्सुल खाँदै जाँदाखेरि यदि शरीरमा एकदमै केही प्रब्लमहरू अथवा केही गडबडहरू ल्याउन थाल्यो, केही समस्याहरू बढाउन थाल्यो भने चाहिँ त्यति बेला एकदम खप्न सक्ने छ भने ठिकै छ, त्यही अनुसार त्यही डोजमा खाने। यदि खप्नै नसक्ने हो भने चाहिँ त्यसको डोज चाहिँ घटाउनु पर्ने हुन्छ। जस्तै साथ साथ खाँदाखेरि समस्यामा अलिक बढी समस्या लिएर आएको छ अथवा समस्या बढी नै प्रब्लमहरू भएको छ, अलिक दुखाइ बढी भएको छ भने चाहिँ घटाउने, तर खाना नछोड्ने चाहिँ गर्नुपर्दछ। त्यसरी गऱ्यौँ भने चाहिँ हाम्रो शरीरको रोग चाहिँ एउटा निश्चित समयमा के छ त रिमुभ हुन्छ अथवा निको हुन्छ र हाम्रो स्वस्थ बन्न सक्छौँ। अब कसरी काम गर्दछ भनेर यहाँ चाहिँ जब हामी हस्पिटलमा गयौँ भने चाहिँ मिसिनले त्यहाँ हाम्रो शरीरमा प्रविधिले के छ, कहाँ छ, के समस्या छ भनेर खोज्ने काम गर्छ भने हामीले ग्यानोडर्मालाई चाहिँ शरीरभित्र छिराइसकेपछि यसले यसरी चाहिँ स्क्यानिङ गर्ने काम गर्छ र यो आफैले के छ त निर्विषीकरण पनि गर्ने काम गर्छ भने अनि रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ र शरीर अनावश्यक तत्त्वहरू छ भने चाहिँ बाहिर फाल्ने काम चाहिँ गर्छ। यसरी चाहिँ हाम्रो शरीरभित्र यसले सफाइ गर्ने काम चाहिँ बिस्तार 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 गरिरहेको हुन्छ। यसले मात्र हाम्रो शरीरभित्र प्रवेश गराइदिनुपर्छ। प्रवेश गराइसकेपछि यो आफैले गर्ने काम चाहिँ गर्दछ पोलिसेक्राइड भन्ने तत्त्वले। अर्को अब ग्यानोडर्मा पाइने तत्त्व अर्ग्यानिक जर्मानियम। यसमा तपाईँ हामी सबैलाई है सुरुमा आएको थियो अम्लीय खाना 20% र क्षारीय खाना हामीलाई 80% चाहिन्छ भनेर भनेका थियौँ। हो, यसमा जस्तै अब अम्लीय खानामा मासु, चिनी, नुन, दाल, भात, बटर, अन्डा, रोटी, अल्कोहल र कार्बोहाइड्रेट तथा पेय पदार्थहरू पर्दछन्। यो चाहिँ हामीलाई कम भए पनि हुने हो, तर आज 100मा 100 यही भइरहेको छ भने अनि अर्को छ 80% खाने खाना जुन चाहिँ हरियो साग, त्यस्तै कुल फल फुल, हरियो साग सब्जी, दुध, समुद्री खाद्य वस्तुहरू आदि पर्छ। त यो चाहिँ हामीलाई 80% खानुपर्ने, तर अहिले चाहिँ जिरो अवस्थामा पुगिरहेको छ। हामीले साग सब्जी खाँदा पनि हामीले विषादी खाइरहेका छौँ, फलफुल खाँदा पनि हामीले विषादी खाइरहेका छौँ। त्यसैले गर्दाखेरि आज हाम्रो स्वास्थ्य बिग्रिरहेको छ। यो अवस्थामा अब हामीलाई सन्तुलन मिलाउनको लागि खाने चाहिँ यही आरजी र जेल मात्रै दैनिक हामीले दुई दुई क्याप्सुल मात्रै खायौँ भने पनि र त्यसको साथमा हामीले स्पाइरुलिना खायौँ भने पनि हामीलाई चाहिँ यो सबै ब्यालेन्स मिलाउन सक्छौँ। अब अर्को च्याउमा पाइने एडोनेसिन भन्ने तत्त्व, जसले चाहिँ तेल र घिउ तथा युनिक जुन यसको सम्बन्ध छ, यसले चाहिँ नसा, हड्डी र मस्तिष्कमा सम्बन्ध राख्दछ। नसा हड्डीलाई बलियो बनाउने काम गर्छ भने। अनि अर्को टेटनोप्राइड, जसमा स्टेरोइड हर्मोनसँग यसको हाम्रो हर्मोन डिसब्यालेन्सलाई ब्यालेन्स मिलाउने काम गर्छ। अनि गानोदरिक असेन्स, यसले प्राकृतिक सुन्दरता हुन्छ। यसको चाहिँ टिस्यु कल्चर, यसले हाम्रो शरीरको सुन्दरतालाई सधैँभरि चम्किलो, तीक्ष्ण र चमक राखी हाम्रो शरीरलाई एकदमै छालामा सुन्दरता लिएर आउने काम गर्छ, जसले गर्दाखेरि हामीलाई बुढ्यौली हुन कहिले पनि बुढ्यौली भएको महसुस हुन दिँदैन र छालामा एकदमै तीक्ष्णता, चम्किलोपना लिएर आउँदछ। अब गानोजी टुथपेस्ट, गानोडर्मा फुजेल र मेन्थलबाट बनेको गानोजी मन्जनले दाँत र गिजालाई स्वस्थ बनाउँछ, दाँत सर्न र हल्लिनबाट बचाउँछ। यसले दाँतलाई बलियो चम्किलो बनाउनुको साथै श्वासको दुर्गन्ध हटाई मुखलाई स्वच्छ राख्दछ। काटेको, पोलेको र अन्य सबै प्रकारका घाउ, खटिरा, डन्डीफोरलाई निको पार्दछ। प्राथमिक उपचारको लागि धेरै ठुलो काम गर्दछ। अझ यसलाई चाहिँ के छ भन्दा use for first aid kit, अथवा हामीले टुथपेस्टलाई चाहिँ फर्स्ट एड किटको रूपमा अथवा घरमा एउटा याचे पढेको डक्टरको रूपमा लिन सक्छौँ। किन त भन्दा यसले त्यो गर्ने काम यहाँ जति पनि लेखिएको छ योभन्दा पनि धेरै कामहरू चाहिँ टुथपेस्टले गर्दछ, जसलाई हाम्रो घरमा प्रवेश गर्न लागेको 75% रोगलाई चाहिँ यसले न्यूनीकरण गर्ने काम गर्छ। किन त भन्दाखेरि आज मैले आफूले प्रयोग गरेको आधारमा भन्छु, जस्तै मेरो आँखा दुईचोटिसम्म ठोक जुन एउटा पुलमा परेर घिसिँदाखेरि अनि रातो भएर जम्दाखेरि मैले टुथपेस्टले धोएँ, त्यो 3 दिनमा आँखा क्लियर भयो। जस्तै आँखा पाकेको बेलामा। अनि अर्को कुरा मैले जुन धेरै सर मिस म्याडमहरूले चाहिँ कोहीले भन्नुहुन्छ आँखामा हाल्नुहुन्छ, कसैले हाल्नुहुन्न भनेर भन्नुहुन्छ, तर मैले आफूले प्रयोग गरेको आधारमा भन्छु आँखामा हाल्दाखेरि उत्कृष्टता चाहिँ लिएर आएको छ। किन यो मैले धादिङको सल्यान टार र गोर्खाको महादेव टारमा सुन मोतीबिन्दुको अपरेसन गरेको महिला आमाहरू हुनुहुन्थ्यो, उहाँहरूको आँखामा चाहिँ एकदमै धमिलो हुने अनि आँसु आइराख्ने अनि अगाडि देख्न नसक्ने हुनुहुन्थ्यो र यही टुथपेस्टले धुँदै जाँदाखेरि एक हप्तामा पुरै क्लियर भएको थियो भने अनि त्यसको साथमा चाहिँ उहाँले डिएक्सनको कफी र स्पाइरुलिना प्रयोग गर्नुभएको थियो अनि एक हप्तामा नै त्यो आँखा चाहिँ जुन बादल लाग्ने अनि आँसु बगिराख्ने धमिलो हुने चाहिँ हटेको थियो हो। अनि आँखामा भयो। अर्को कुरा टन्सिल हुँदाखेरि प्रयोग गर्न सकियो। जस्तै टन्सिल हुँदाखेरि एक चिम्टी नुन, एक चिम्टी टुथपेस्ट मनतातो पानीमा घोलेर हामीले कारगिल गऱ्यौँ भने त्यसले पनि धेरै राम्रो काम गर्छ भने। अनि अन्य कुराहरूमा जस्तै शरीरमा जति पनि घाउ खटिराहरू, एलर्जीहरू, घमौरा बिमौराहरू आउँछ, जस्तै माउरीहरूले टोक्दाखेरि, विभिन्न किसिमका लमखुट्टे किरा फटेङ्ग्राले टोक्दाखेरि र विभिन्न किसिमका झारपातले छुँदाखेरि जति एलर्जी हुन्छ त्यो बेलामा पनि टुथपेस्ट लगाउँदा चाहिँ धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ। र त्यो मात्रै होइन, मैले यो उसमा जुन हाम्रो सुनौल सेन्टर सुनौलमा बस्नुहुन्छ उमा गाहा, उहाँको जुन अल्सर भएको कारणले गर्दाखेरि बुटोलको किमसन हस्पिटलमा अपरेसन गर्नुभएको थियो। उसको जुन के अरे उसको अल्सरको, अब अल्सरको अपरेसन गरिसकेपछि पनि उहाँमा पेट दुख्ने, पेट पोल्ने समस्या कहिले पनि हटेन। अनि नहटिसक्दाखेरि अनि यही टुथपेस्ट र ब्ल्याक कफी घोलेर खाँदै गर्दाखेरि उहाँको पेट चाहिँ धेरै शान्त भएको थियो र अहिले पनि उहाँले त्यो समस्या अहिले उहाँलाई पुरै निर्मूल भएको छ र अहिले पनि टुथपेस्ट र कफी अनि स्पाइरुलिना प्रयोग गर्दै हुनुहुन्छ र उहाँले कहिले पनि कमजोरी महसुस गर्नुभएको छैन। जबकि उहाँले 1,80,000 तिरेर अपरेसन गरेर पनि निको नभएको समस्या चाहिँ यही टुथपेस्ट र कफीले गर्दा पनि र स्पाइरुलिनाले गर्दा आज स्वस्थ जीवन पाउनुभएको छ। अनि मैले यो डिएक्सनको टुथपेस्टको बारेमा यही प्रेजेन्टेसनमा बस्दै गर्दाखेरि इन्डियाको एकजना डक्टरले भन्नुभएको थियो, एकजना अल्सरको बिरामी, उहाँलाई एकदम घरको निम्न परिवारको मान्छे, अनि उहाँलाईसँग डिएक्सनको मास्टर प्रोडक्ट किनेर खान सक्ने अवस्था पनि नभएको र उहाँले पनि अब दिन नसक्ने, अनि अब के गर्ने त भन्दाखेरि उहाँ चाहिँ भर्खर भर्खर डिएक्सनमा प्रवेश गर्नुभएको अनि डिएक्सनको टुथपेस्टले भित्री घाउहरूलाई पनि निको बनाउँछ भनेर चाहिँ सुन्नुभएको, अनि प्रयोग साँच्चीकै निको हुन्छ कि हुँदैन त त्यो चाहिँ परीक्षण गर्नु पर्यो भनेर उहाँले त्यो बिरामीलाई चाहिँ दिनको 3 टाइम डिएक्सनको टुथपेस्ट घोलेर खान दिँदै गर्दाखेरि 3 महिनामा अल्सरको घाउ चाहिँ निको भएको थियो भनेर उहाँले प्रुफ गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि आज भित्री घाउहरूलाई निको बनाउनु भएदेखि लिएर हरेक हामीले पाइल्सलाई, सामान्य किसिमको पाइल्सलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। सामान्य किसिमको पाइल्सलाई प्रयोग गर्दाखेरि लगभग मैले 8जना मान्छेहरूको चाहिँ उहाँको राम्रो निको भएको छ। किन त भन्दा पाइल्समा प्रयोग गर्ने कसरी भन्दाखेरि जब हामीले डिएक्सनको टुथपेस्ट, त्यही टुथपेस्ट घोलेर पनि खाने र त्यही टुथपेस्ट मनतातो पानीमा जब हामीले सामान्य किसिमको पाइल्स अथवा त्यो पाइल्स भएको मान्छेले बाटामा मनतातो पानीमा बाटामा घोलेर बस्ने, बाफ्लिने, बस्ने, बाफ्लिने, सकुन्जेलसम्म बाफ्लिने हो भने र त्यही टुथपेस्ट हल्का लगाउने हो भने पनि त्यस सामान्य किसिमको पाइल्सलाई चाहिँ निको बनाउन सक्ने अवस्था छ। मैले 7जना व्यक्ति, 7जनामा 4जना चाहिँ पुलिसै छन् भने 3जना चाहिँ पब्लिक हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि म त्यो पाइल्सलाई पनि राम्रो हुने भएको हुनाले मैले निर्धक्क साथ लगाउन र खानको लागि म आग्रह गर्छु। त्यस्तै गरी अब काटेको पोलेको ठाउँमा त मैले भनिसकेँ र धेरै मान्छेले प्रयोग पनि गर्नुभएको छ। र यो एउटा डिएक्सनको टुथपेस्ट घरमा राख्नु भनेको धेरै उसमा सहज बनाउनु हो, आफ्नो स्वास्थ्यलाई सहज बनाउनु हो। अहिलेको परिवेशमा धेरै मान्छेको दाँत सम्बन्धी समस्याले नै स्वास्थ्यमा गम्भीर समस्या आइरहेको छ। किन त भन्दाखेरि जब दाँत कमजोर हुन जान्छ, पाचन प्रणाली कमजोर हुन्छ, अनि आँखा कमजोर हुन जान्छ, कान कमजोर हुन जान्छ। यो चाहिँ मैले आफूले अनुभव गरेको र अनुभव गराएको कुरा हो। किन त भन्दा त्यसले गर्दाखेरि यो दाँत कमजोर हुनु भनेको सानचुने रोग होइन, यसले गम्भीर स्वास्थ्य दुर्घटना निम्त्याउँछ। त्यसलाई बलियो बनाउन चाहिँ डिएक्सनको टुथपेस्ट एकदमै उत्कृष्ट रहेको छ। अनि डिएक्सनको सोप, आज तपाईँ हामी सबैले नुहाउने साबुन चाहिँ नुहाउने साबुनमा 75% टिएफएमको मात्रा हुनुपर्छ भनेर रिसर्चरहरूले भन्नुभएको छ। तर बजारमा पाइने विभिन्न किसिमका जुन मूल्यवान मूल्यवान जहाँ नाम चलेका कलाकारहरूले जुन एडभर्टाइजिङ गर्नुभएको हुन्छ, सो गर्नुभएको हुन्छ, तर त्यो साबुन स्वास्थ्यको लागि कति हानिकारक छ भन्ने कुरा हामीले बुझ्न सकिरहेका छैनौँ, बुझाउन सकिरहेको अवस्था छैन र त्यसले गर्दाखेरि स्वास्थ्यमा गम्भीरभन्दा गम्भीर समस्याहरू लिएर आइरहेको छ। किन त भन्दा साबुनमा जब केमिकल अत्याधिक रूपमा केमिकल हुन्छ त्यसले स्किनमा प्रब्लम त ल्याउँछ ल्याउँछ, त्यसको साथसाथै आज रिसर्चरहरूले के भन्नुभएको छ भने आज हड्डी खिने समस्या पनि साबुनको कारणले हो भनेर भन्नुभएको छ। सुन्दा अचम्म लाग्न सक्छ, साबुनले कसरी हड्डी खियो भनेर धेरै मान्छेहरूले प्रश्न पनि गर्नुहुन्छ। किन त भन्दा बाहिरको साबुनमा अत्याधिक केमिकल भएको हुनाले त्यसले हाम्रो शरीरको तैलीय पदार्थ चाहिँ सोसेर फालिदिन्छ अनि सोसिदिइसकेपछि हाम्रो हड्डी खिन चाहिँ जान्छ हो। त्यो अब हड्डी खिनु कति ठुलो दुर्घटना हो। आज धेरै मान्छेहरूले घुँडा दुख्ने समस्या आयो, कुइना दुख्ने समस्या आयो, कम्मर दुख्ने समस्या आयो भन्छन्। किन त भन्दा हाम्रो शरीरको तैलीय पदार्थ सोसेर गइसकेपछि अनि त्यो समस्या आयो कि आएन त हो। त्यो बचाउनको लागि पनि हामीलाई के छ त डिएक्सन के साबुन उत्कृष्ट चाहिन्छ। त्यो उत्कृष्ट साबुनमा जुन भिटामिन ई र सीको मात्रा पनि हुनुपर्छ र डिएक्सनको साबुनमा चाहिँ त्यो रहेको छ, जसले नुहाउँदै गर्दाखेरि चाया, पोतो, डन्डीफोर अब विभिन्न किसिमका समस्याहरू पनि हट्ने काम गर्दछ र छालाको प्रोटेक्ट गर्ने काम गर्छ, हड्डीको प्रोटेक्ट गर्ने काम गर्छ र अरू साबुनभन्दा यो किफायती पनि हुन्छ र प्रयोग गर्दाखेरि चाहिँ हामीले कम्तीमा नि 10 मिनट सुकाउनु पर्दछ, शरीरमा लगाउनु पर्दछ। 10 मिनटभन्दा अगाडि हामीले नुहायौँ भने अथवा धोयौँ भने चाहिँ यसले राम्रोसँग काम गर्न पाउँदैन, यसबाट हामीले धेरै के अरे बेनिफिट लिन सक्दैनौँ र कम्तीमा पनि 10 मिनट राख्ने अथवा त्योभन्दा नि अलि 10 मिनटमै धुन सकिएन अथवा कहीँ जानु पऱ्यो भने नि खासै शरीरमा लगाएर जाँदा पनि केही फरक पर्दैन। म आफैले प्रयोग गरेर लगाएर हिँडेको छु, किन भन्दा कुनै साइड इफेक्ट गरेको छैन अहिलेसम्म। तर बाहिरको साबुन 3 मिनट राख्ने हो भने शरीरमा यत्र यत्र डाबरहरू, घमौरा के बिब्राहरू उठ्न थाल्छ, चिलाउन थाल्छ, खप्न सक्दैनौँ। तर डिएक्सनको साबुनले दिउँसैभरि राख्दा पनि केही असर चाहिँ नगरेको अवस्था छ। म आफैले कतिचोटि लगाएर, किन भन्दा मेरो गालामा पनि पहिला डन्डीफोरले अचाक्लै बनाएको थियो, ठुल्ठुला डाबरहरू आउँथ्यो र जब मैले डिएक्सनको साबुन प्रयोग गरेँ र बेलुका लगाएर मैले धेरैचोटि सुतेँ, सुत्दाखेरि बिहान धोएँ तर केही असर परेको छैन, उल्टै के छ भन्दा राम्रो चाहिँ भएको छ हो। त्यसले गर्दा हामीले प्रयोग गर्ने तौर तरिका पनि जानुपर्दछ। साबुन त्यसरी उत्कृष्ट छ भने अर्को यो पिक्चर भइहाल्यो। अनि डिएक्सनको स्पिरुलिना युएन र डब्लुएचओले के भन्छ, संसारभरिकै उत्तम पौष्टिक खाना अथवा सुपर फुड भनेर घोषणा गरेको छ भने अनि spirulina vitamin B12, protein, प्राकृतिक amino acid, vitamin B, E, iron, magnesium, calcium र बिटा क्यारोटिन साथै धेरै प्रकारका पोषण तत्त्वहरू हुने भएकोले यसले शरीरमा पोषण प्रदान गरेर विभिन्न रोगहरूको प्रभावकारी उपचार गर्दछ र विश्वकै उत्कृष्ट र सबैभन्दा बढी पोषण पौष्टिक खाद्य वस्तु पनि हो। किन भन्दा आज डब्लुएचओले फ्युचर फुड भनेर घोषणा गरिसकेको छ भने साइन्टिस्टहरूले सुपर फुड भनेर घोषणा गरिसकेको छ र अबको 40 वर्षभन्दा पछाडि चाहिँ अथवा 40देखि 100 वर्षको पिरियडमा चाहिँ अब संसारमा अन्नपातहरू फल्न चाहिँ एकदमै कम हुन्छ। त्यति बेला यही च्याउ र लेउबाट बनेको सप्लिमेन्टहरू खानुपर्छ अनि मात्रै स्वस्थ बन्न सकिन्छ अथवा शरीर बचाउन सकिन्छ, न त सकिँदैन भनेर घोषणा गरिसकेको अवस्था छ। हामीले त्यो सिनेरी देखिरहेका छौँ अहिले। किन त भन्दा अहिले रासायनिक मलको कारणले गर्दाखेरि जमिनमा उब्जाउ हुन छोडिसकेको अवस्था छ, एकदमै माटोमा इरोजन भएको छ हो। यो अवस्थामा अब हामीले खाने भनेको चाहिँ यिनै हुन्। आज हामीले सुनिता विलियम्स भन्ने जुन एउटा अस्ति गत वर्ष मात्रै अमेरिका के अरे अन्तरिक्षमा जानुभयो, उहाँ 9 महिनासम्म केही खानु भएन, खानुभयो त के भन्दा यही स्पाइरुलिना खाएर बच्नुभयो। भनेपछि अब अन्तरिक्षयानमा जाने यात्रीहरूले पनि खाने, के अरे अन्तरिक्ष यात्रीहरूलेदेखि लिएर संसारका टप टप व्यक्तिहरूले, कुनै काममा व्यस्त रहने व्यक्तिले, खाना पकाउन नभ्याउने व्यक्तिहरूले पनि के छ त अहिले स्पाइरुलिनालाई पहिलो आहारको रूपमा, भोजनको रूपमा लिनुभएको छ। किन त भन्दा यसले यो प्रयोग गरिसकेपछि हाम्रो शरीर अटोमेटिकली स्फूर्ति बढ्ने र हाम्रो शरीरलाई चाहिने जति पनि प्रोटिन, मिनरल, भिटामिन अथवा पोषण तत्त्वहरू छ यसैबाट प्राप्त हुन्छ। जुन साइन्टिस्टहरूले अथवा रिसर्चरहरूले स्पाइरुलिनामा 46 प्रकारको पोषण तत्त्वहरू पाइन्छ भनेर चाहिँ घोषणा गरिसकेको अवस्था छ। अब यहाँ रिसर्चरहरूले देखाउनु भएको जुन एउटा जुन बायोडाटा छ यहाँ भिटामिन बिटा क्यारोटिन जुन चाहिँ जुन 225 दानामा पाउने र 14 बोतल दुधमा पाउने चाहिँ डिएक्सनको 12वटा स्पाइरुलिना पाइन्छ। त्यस्तै गरी 12वटा स्पाइरुलिना भिटामिन बी कम्प्लेक्स चाहिँ 4 प्लेट भात, 2 गोटा माछा अनि 8 गोटा आलु, 210 दाना अङ्गुर र 5 दाना सुन्तला र 7 गिलास दुधमा पाइने चाहिँ यसमा पाइन्छ भनेको छ भने अनि भिटामिन BF चाहिँ मासुमा, लोकल कुखुराको मासुमा जुन 2टा कुखुरा भनेर भनेको छ हो, त्यो सबै चाहिँ के छ भन्दा यही 12वटा ट्याब्लेटमा पाइन्छ भनेपछि यो कति शक्तिशाली रहेछ भन्ने कुरा यहाँ हामीले देख्न सक्छौँ। अब यसमा मैले धेरै अलि लिइनँ। अनि अब डिएक्सनको प्रोडक्ट किन त भन्दाखेरि अल्कालाइन खाना अनि त्यसपछि antioxidant, high in nutrition and minerals, fibers, improve the blood circulation, strengthen the immunity system र help to the immunity balance त मेन्टेन्स ब्यालेन्स। हाम्रो शरीर यो प्रोडक्ट डिएक्सन प्रोडक्ट चाहिँ एकदमै अल्कालाइन खाना भएको हुनाले र रोग प्रतिरोधात्मक शक्ति बढाउने भएको हुनाले र न्युट्रिसन बढी भएको हुनाले र यही प्रोडक्टले गर्दा के छ भन्दा हामी सधैँभरि स्वस्थ र मस्त रहन चाहिँ सक्छौँ। अब यहाँ स्पाइरुलिना जुन युनिसेफ संस्था जसले चाहिँ के छ भन्दा आज दक्षिण अफ्रिकी मुलुकमा one spirulina for one child भनेर अहिले इम्सान भन्ने संस्थाले बाँडिरहेको छ, जुन 10 वर्षको लागि 2020देखि 2030सम्मको लागि यसले जिम्मा लिएको छ भने अब डिएक्सन प्रोडक्ट कस्तोले प्रयोग गर्ने भन्ने कुरा छ भने अब the best natural food for all, एउटा गर्भवती महिलादेखि जीवनको अन्तिमसम्मको सबैले खान मिल्नेछ। त्यस्तै गरी अब मोरन्डी जुस जसलाई मरुभूमिमा पाइने दुर्लभ प्रजातिको फल हो यो मोरन्जी जुस, जसलाई साइन्टिफिक नेम मोरन्डी सेटिफोलिया भनेर चिनिन्छ भने यसले बुस्ट the immunity system, हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति इम्युनिटी पावरलाई बढी बनाउँछ। Help in the stomach related the problem, हाम्रो पेट सम्बन्धी समस्यालाई यसले पेट सम्बन्धी समस्यालाई हल गर्न मद्दत गर्छ भने help in the overall well being, हाम्रो सम्पूर्ण बडीलाई चाहिँ राम्रो बनाउन मद्दत गर्छ। जसलाई हामीले के छ भन्दा अहिले लेडिज मैत्रीपूर्ण जुस पनि भनेर भन्छौँ, लेडिज फ्रेन्डली जुस पनि भन्छौँ। किन त भन्दाखेरि महिलाको पाठेघर सम्बन्धी समस्यालाई एकदमै निर्मूलीकरण गर्ने अनि अहिलेको परिवेशमा जस्तै क्यान्सर एवं मृगौला फेलको बिरामीहरूलाई पनि एकदमै उपयुक्त रहेको छ। यसमा P09 भन्ने तत्त्व रहेको छ, जसले गर्दा के छ भन्दा ती खराब तत्त्वहरूलाई अथवा क्यान्सरको सेल्सहरूलाई जहाँ छ त्यही स्टप गर्ने काम गर्दछ। मृगौला फेल भएको जुन त्यो तत्त्वहरूलाई छिटोभन्दा छिटो रिलिफ सफाइ गर्ने काम गर्दछ भने अनि स्वास्थ्य अन्य विभिन्न किसिमको स्वास्थ्य समस्याहरूमा पनि यसले निर्मूलीकरण गर्ने काम गर्छ। यसलाई प्राकृतिक पेन किलर पनि भनेर भन्न सक्छौँ। र आज सबैभन्दा बेस्ट चाहिँ महिला दिदीबहिनीदेखि लिएर र क्यान्सर र मृगौला फेल भएको बिरामीलाई एकदमै उत्कृष्ट रूपमा यसले निको बनाउन मद्दत गरिरहेको अवस्था चाहिँ रहेको छ। विभिन्न खालको जङ्क फुड, फास्ट फुड एवं हर्लिक्स आदि खानामा भएको केमिकल विषादीको कारणले अहिले बच्चाहरूको स्वास्थ्य दिन प्रतिदिन बिग्रिएको अवस्थामा डिएक्सन कम्पनीले कोका भन्ने फल र ग्यानोडर्माको मिश्रणबाट तयार गरेको एकदमै राम्रो स्वास्थ्यवर्धक पेय पदार्थ हो कोकोजी। र यसलाई चिसो वा तातो दुवै पानीमा घोलेर पिउन सकिन्छ। शारीरिक एवं मानसिक रूपमा कमजोर बालबालिका, स्मरण शक्ति कमजोर भएको र आँखाको समस्या भएको अनि कुपोषणको समस्या भएको बालबालिका तथा शारीरिक रूपमा कमजोर बुढाबुढी, गर्भवती र सुत्केरी महिलाहरूको लागि अति नै लाभदायक रहेको छ। अन्त धेरै मान्छेहरूलाई चाहिँ यसले के छ भन्दा यसमा यो पनि कोका भन्ने फल पनि मरुभूमिमा पाइने दुर्लभ प्रजातिको फल हो, जसले दिमाग सम्बन्धी एकदमै तेज बनाउने काम गर्छ भने अनि त्यसमा पनि प्लस ग्यानोडर्मा मिक्स गरेको छ। त्यसले गर्दा आज धेरैभन्दा धेरै बालबालिकादेखि लिएर जुन एउटा शारीरिक रूपमा कमजोर र मानसिक रूपमा कमजोर भएको मान्छेलाई चाहिँ एकदमै बेस्ट रहेको छ। एलोभेरा आज हामी सबैलाई बरु खाना बरु गतिलो नभए नहोस्, तर चेहरा अथवा शरीर जस्तो जस्तो भयो भने हामीलाई फेस देखाउन चाहिँ एकदमै राम्रो, हाम्रो जुन एउटा आकर्षणको बिन्दु भनेको चेहरा हो र चेहरा चाहिँ एकदमै राम्रो हुनुपर्छ भनेर सबैको धारणा रहेको छ भने अब त्यो बचाउनको लागि फेस राम्रो बनाउनको लागि पनि र बडीको होल बडीलाई राम्रो बनाउनको लागि पनि के छ भन्दा एलोभेराबाट बनेका सप्लिमेन्टहरू के प्रोडक्टहरू एकदमै राम्रो छ भने अनि कोडिसिप आज संसारको सबैभन्दा उत्कृष्ट प्रोडक्ट के हो भनेर सोध्यौँ भने आज के अरे हाम्रो शरीरलाई मजबुत बनाउनको लागि जुन यार्सा गुम्बा भनेर हामीले पहिलेदेखि चिनेका छौँ। र आज डिएक्सन कम्पनीले पनि यार्चा गुम्बालाई लिएर आज उत्कृष्ट प्रोडक्टहरू उत्पादन गरेको छ, जसमा कर्डिसेप ट्याब्लेट, अहिले लाइन्सम्यान पनि यसकोबाट बनाएको छ भने र कर्डिसेप कफी पनि रहेको छ, जसले हाम्रो भाइटल अङ्गहरू मुटु, कलेजो, फोक्सो, मृगौला, दिमागलाई एकदम बलियो बनाउने काम गर्छ। र यो पाँचवटा अङ्गलाई बलियो बनाइसकेपछि हाम्रो कुनै पनि समस्याहरू हुन दिँदैन। आज हामीले के छ भन्दा यार्चा गुम्बालाई जहिले पनि हामीले यौनवर्धक भनेर चिनिन्थ्यौँ। यौनवर्धक किन भनेर भन्दा हाम्रो पाँचवटा अङ्ग कमजोर भएपछि हाम्रो यौन क्षमतामा कमजोर हुने रहेछ। अनि आज धेरै महिला त के अरे धेरै दाजुभाइ तथा दिदीबहिनीहरूको बाँझोपनको समस्या पनि के छ भन्दा यही शारीरिक दुर्बलताको कारणले गर्दाखेरि, हाम्रो शरीरको हर्मोन डिसब्यालेन्सको कारणले गर्दाखेरि भएको छ भने यसले चाहिँ हर्मोन डिसब्यालेन्सलाई ब्यालेन्स मिलाउने काम गर्छ र हाम्रो शरीरको भाइटल अङ्गहरूलाई बलियो बनाएपछि हाम्रो सबै समस्याहरू चाहिँ न्यूनीकरण हुन्छ। र आज धेरैभन्दा धेरै समस्याहरू कतिले के समस्या ठिक भयो कि भएन, भयो कि हुन्छ कि हुँदैन भनेर छन्। यो चाहिँ ज्ञानोथेरापी बुकमा आज कतिजनाले हेर्नुभएको छ, त्यो बुकहरू आज हजुरले पनि हेर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ यसलाई स्लाइडमा उतारेको छु। आज यस्ता यस्ता समस्याहरू यहाँ निको भएको चाहिँ हामीले देख्न सक्छौँ। यो सबै समस्याहरू जुन मधुमेह यस्तो खुट्टा देखिने, आज यो समस्या भएको व्यक्तिहरू हस्पिटलमा जाने हो भने खुट्टा काटेर अपाङ्ग नै बनाउने हो, तर ज्ञानोथेरापीको कारणले गर्दाखेरि नयाँ जीवन चाहिँ पाउन सकिन्छ। हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई काटेर फाल्नु पर्दैन। आज यस्तो समस्या पनि मान्छेहरू बाँचिरहेका छन् भने अब यो समस्याबाट वञ्चित गराउनको लागि आज यो महिला जहाँ चाहिँ उहाँको के छ भन्दा सुगरको कारणले आँखा गुमेको थियो, आज उहाँले यही डिएक्सनको प्रोडक्ट खाएर उहाँको आँखा फर्केको अवस्था छ। आज यो क्यान्सर भएको जुन महिला हुन्, त्यस्तै गरी यता नि यो क्यान्सर, यो सबै समस्याहरू चाहिँ हामीले ज्ञानोथेरापी बुक र अनि वर्ल्ड क्रान्ति के अरे हामीले भन्ने हिन्दी बुकबाट मैले लिएको हुँ। आज उहाँ डक्टर भएर पनि उहाँ आफ्नो बच्चा नभएको अवस्थामा उहाँले के छ भन्दा यही डिएक्सन प्रोडक्ट खाएर उहाँको बच्चा भएको। र अब मानव शरीरमा कसरी काम गर्छ भन्ने कुरा धेरै यो कुरा हामीले बुझ्न र बुझाउन नसक्दाखेरि चाहिँ आज धेरै अवस्थामा ज्ञानोडर्मा छोडेको अवस्था, डिएक्सन छोडेको अवस्था हामीले पाउँछौँ। र अब डिएक्सनले कसरी काम गर्छ भन्दा एक दिनदेखि 30 दिनसम्म खोजी कार्य गर्दछ, एक दिनदेखि 30 हप्तासम्म एक हप्तादेखि 30 हप्तासम्म निर्विषीकरण अथवा सफाइको काम गर्छ, 1देखि 12 महिनासम्म सन्तुलन मिलाउने काम गर्छ र 6 महिनादेखि 2 वर्षसम्म पुनर्निर्माणको काम गर्छ भने 1देखि 3 वर्षसम्म चाहिँ नयाँ र तन्दुरुस्त शरीर बनाउने काम गर्दछ। अब यसको प्रणाली ज्ञानोदरमा किन त प्रयोग गर्ने भन्दा प्रणालीहरूको सन्तुलन कायम राख्न, खराब मृतकोष तथा विषादीहरूलाई शरीरबाट हटाउन, रोगसँग लड्ने क्षमताको लड्न सक्ने क्षमताको विकास गर्न र दीर्घायु तथा स्वस्थ जीवन जिउनको लागि चाहिँ हामीलाई के छ त डिएक्सन ज्ञानोडर्माको प्रयोग गर्नुपर्दछ। र अब यहाँ मैले सुरुमा पनि भनेको थिएँ, अहिले पनि भन्दैछु, गर्भवती महिला अनि त्यसपछि बालबालिका, अनि ससाना बालबालिका भयो, अनि त्यसपछि टिनेज भयो, युवा अवस्थामा भयो, विवाहित जोडी भयो, बुढाबुढी भयो र बिरामी अवस्थाका मान्छेहरू, सबै यो 7 क्याटेगोरीका मान्छेहरू छन् जति यो संसारमा, उहाँहरू सबैले प्रयोग गर्न सक्नेछन्। Don't believe in the luck, believe in the hard work. हामीले भाग्यमा विश्वास गर्नुभन्दा नि कडा परिश्रममा चाहिँ मिहिनेत गर्नुपर्छ जीवन अगाडि बढाउनुको लागि। अब डिएक्सन कस्ता व्यक्तिले गर्न सक्छन् भन्ने कुराहरू यहाँ देखाउन खोजेको छ। अब डिएक्सन चाहिँ एउटा जब जसले जो जागिर गर्दै हुनुहुन्छ उहाँले पनि गर्न सक्नुहुन्छ, स्टुडेन्ट उहाँले पनि गर्न सक्नुहुन्छ। किन त भन्दाखेरि आज स्टुडेन्टलाई पनि पैसाको खाँचो छ, उहाँहरूले पनि आफ्नो साथी सहपाठीहरूलाई बताउन सक्नुहुन्छ। त्यस्तै गरी टिचर, आज हरेक टिचरहरूले पनि गर्न सक्नुहुन्छ र अर्को गृहिणी हाउसवाइफले पनि गर्न सक्नुहुनेछ। आज हरेक व्यक्तिले के छ त डिएक्सन चाहिँ गर्न सक्छन्। किन त भन्दा डिएक्सन गर्नको लागि यसलाई समय छुट्याउनु पर्दैन अथवा यति नै समयमा म गर्छु के यति समयमा यसरी जानुपर्छ, यो काम गर्नुपर्छ भन्ने छैन। तपाईँ हामी जुनसुकै समयमा जहाँ पनि जहिले पनि हिँड्दै गर्दा, खाँदै गर्दा, बोल्दै गर्दा अथवा जो कसै सहपाठीसँग कुरा गर्दाखेरि पनि हामीले डिएक्सनको चाहिँ प्रचार प्रसार गर्न सक्छौँ र हामीले व्यावसायिक रूपमा अगाडि बढ्न सक्छौँ। यसमा न समयको पाबन्दी छ, न कुनै योग्यताको पाबन्दी छ, लिमिटेसन छ, यहाँ केही पनि छैन, मात्र इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भयो भने चाहिँ हामीलाई अगाडि बढ्नको लागि एकदमै सहज हुन्छ। तर यहाँ चाहिँ अन्य क्षेत्रमा जाने हो भने हामीलाई विभिन्न किसिमको क्वालिफिकेसनहरू चाहिन्छ, तर डिएक्सन एउटा त्यस्तो क्षेत्र हो जहाँ शिक्षा शक्तिभन्दा नि इच्छा शक्ति मजबुत हुनुपर्छ। इच्छा शक्ति मजबुत भएपछि हामीलाई डिएक्सनबाट अगाडि बढ्न धेरै सहज हुन्छ सर। अनि सर, लामो समय भयो है सर। नमस्कार, गुड मर्निङ डिएक्सन सर।
नमस्कार, गुड मर्निङ सर। ठिकै छ सर, ठिकै छ। अब समय बिस्तारै बिस्तारै छोट्याउनेतिर जानु होला सर। फेरि हामी अर्को दिन पनि हामीले ल्याउँला है। सेसन अलि लामो भयो भने अर्को दिन पनि ल्याउँला सर।
हस् हुन्छ,
बिस्तारै अब छोट्याउनेतिर जाउँला है sir. Thank you, thank you sir.
हस्, okay sir, हस् हस् हस्। डिएक्सन ग्लोबलाइज मार्केट, आज तपाईँ हामी ओन वर्ल्ड मार्केटमा छौँ। किन त भन्दाखेरि आज डिएक्सन नै त्यस्तो सेक्टर हो जहाँ अहिले नेपालमा 19वटा कम्पनी छन् डाइरेक्ट सेलिङ, ती सबै ओन वर्ल्ड मार्केटमा छैनन्। हामीलाई चाहिएको छ एक्स्ट्रा इन्कम, अनलिमिटेड इन्कम र ग्लोबलाइज इन्कम। तर ग्लोबलाइज इन्कम नभएको हुनाले हामीले अरू कम्पनीहरूमा हामी इन्भल्भ हुन सक्दैनौँ, किनकि त्यहाँ एक त प्रोडक्टको क्वालिटीमा धेरै गुणस्तरमा कम छ भने अर्को कुरो सिस्टम पनि जुन एउटा देशमा मात्रै छ। हामी अहिले हामीलाई कोरोनाले धेरै कुराहरू सिकाएको अवस्था छ। किन त भन्दा अब एउटा देशको मात्रै कमाइले, एउटा देशमा भएको व्यापार व्यवसायले चाहिँ हाम्रो जीवन चलाउन सक्दैनौँ र यो अवस्थामा हामीले खुल्ला मार्केटमा जानुपर्छ, वर्ल्ड वाइज रूपमा जानुपर्छ भनेर चाहिँ हामीले त्यो अवधारणा हिँडिरहेको बेलामा डिएक्सन बेस्ट अपर्च्युनिटी हो। म यसमा दिन्छ धेरैजनालाई सबै छ। अब यो उसमा नभएको हुनाले म एकदमै फास्ट गएँ, यो लामो सेसन भएको हुनाले। यहाँ कोही मालिक छैनन्, सबैजना स्वस्थ रहेछ, ग्लोबल इन्कम भइहाल्यो र समयको स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, सामाजिक कार्य, business for destination, personality development। यो मेरो साथी, मेरो अग्रज गुरुहरू छ है। आज यो अवस्थाको गुरु त्यो मान्छे आज डिएक्सनको कारणले गर्दाखेरि यसरी परिवर्तन भएको छ। र अब डिएक्सन हामीले लेख्न पर्यो, होम मिटिङ गर्नु पर्यो, टेबल टक गर्नुपर्छ, रिड एन्ड बुक, फोकस ध्यान दिनु पर्यो अगाडि बढ्नको लागि। र अब choose good health gift from the it is maintains the how maintains the however sorry choose the health, choose the wealth and choose DXN। र यति भन्दै आजको क्लास मैले यहीँ बन्द गर्न गएँ। अहिलेसम्म जति पनि ध्यान केन्द्रित भएर सुन्नुभयो, बुझ्नुभयो र कतै कतै अगाडि पनि गए, कतै कता भन्न खोजेका कुराहरू पनि टुटे, तसर्थ हजुरमाझ क्षमा चाहँदै आजको क्लासबाट बिदा हुन्छु। हस्, नमस्ते, wish you all the best, go for good morning DXN।